50% मानसिक समस्या चाहिँ 14-15 वर्षको वरिपरिमा सुरु हुन्छ भनेर तथ्याङ्क या रिसर्चले भन्ने गरिन्छ।
किशोर किशोरीहरूलाई कस्तो कस्तो कन्डिसन भयो भने चाहिँ अनिवार्य अस्पताल लानुपर्छ हामीले?
होइन, सो यो उमेर चाहिँ एकदमै भल्नरेबल, जोखिमको उमेर भयो। बालबालिकाहरू स्कुल जान नमान्ने, होइन, स्कुल रिफ्युजल। सो यस्तो यस्तो किसिमको लक्षणहरू चाहिँ बालबालिकामा मनोरोगको लक्षण हुनसक्छ। भर्खरै हाम्रो जेनजी प्रोटेस्टपछि पनि मैले नै दुई तिनजना बालबालिकाहरू देखेँ, जस्तै 5, 5.5 वर्षको एकदमै डराउने, आत्तिने, स्कुल भ्यानै चढ्न नसक्ने, होइन, केही हुन्छ कि फेरि केही आगो लाग्छ कि जल्छ कि भनेर नै आउनु भएकोहरू हुन्छ। कौसीबाट साइडमा स्कुल छ भने यता बच्चा रोइरहेको, उता आमाले छोड्न गाह्रो हुने, उता भित्रबाट तानिरहेको, सो एकदमै त्रासमा, डरमा कि उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने म मेरो आमा या बुवासँग छुट्यो भने उहाँहरू फिर्ता आउँदैन, उहाँको मनोविज्ञान त्यो हुन्छ। राम्रो पढ्नेमा चाहिँ एक्सपेक्टेसन उसको आफ्नै हाई हुन्छ अनि उसलाई डर हुन्छ, ला मैले सक्दिनँ होला, मैले जति गर्नुपर्ने त्यति मेरो आउँदैन होला भनेर उहाँहरूलाई कहिलेकाहीँ प्यानिक डिसअर्डर नै हुन्छ। माया अनि बाउन्ड्री, होइन, कहाँ चाहिँ यो ड्र गर्ने भन्ने कुरा, यो दुईवटा ब्यालेन्समा राख्न सक्नुभयो भने चाहिँ यो एकदमै प्रभावकारी र उसको त्यो बालक या बालिकाको विकास, मानसिक स्वास्थ्यमा एकदम राम्रो प्रभाव पर्ने गर्छ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
अब हजुर बालबालिका तथा किशोर किशोरीको मनोचिकित्सक हुनुहुन्छ, होइन? उहाँहरू सम्बन्धी अहिलेको अवस्थामा नि डाक्टर साहब, बालबालिका तथा किशोर किशोरीहरूमा देखिने प्रमुख मानसिक समस्याहरू चाहिँ के के हुन्छन्?
अहिलेको समयमा अब हामीले दैनिकी हाम्रो क्लिनिकमा या अस्पतालमा आउने बालबालिका किशोर किशोरीहरूमा थुप्रै किसिमको समस्याहरू हुन्छन्। ठ्याक्कै यही चाहिँ अलि धेरै अथवा अर्को चाहिँ थोरै भन्ने चाहिँ हुँदैन, होइन? तर अब उमेर अनुसारले फरक पर्छ यो पनि। अब सानो बालबालिकाहरू 6 वर्षभन्दा मुनिका बालबालिकाहरूमा चाहिँ अब विकास सम्बन्धीका अवस्थाहरू अथवा डिले भन्छौँ हामीले, होइन, बोली भाषामा ढिला भएकाहरू, त्यसपछि अटिजम है, अनि चकचकपन, अत्याधिक चकचकपन हुने, एक ठाउँमा नबस्ने, चलेको चले गर्ने, एडिएचडी भन्छौँ हामीले। त्यसपछि अब अलिकति 6देखि 12 वर्ष स्कुल जाने उमेरका समूहका बालबालिकाहरूमा चाहिँ यो एडिएचडी सँगसँगै अब पढाइमा गाह्रो हुने या बौद्धिक विकास जति हुनुपर्ने त्यति नभएको अवस्था, त्यसपछि अलिकति जिद्दीपन, भनेको नमान्ने, अटेरी, जुन चाहिँ प्राय प्यारेन्ट्सहरूले चाहिँ अगाडि यसको लागि ल्याउनुहुन्छ। सो उमेर र समूहको हिसाबले चाहिँ अलिक फरक हुन्छ र किशोर किशोरी अवस्थामा चाहिँ हामीले अलिक वयस्कहरूमा देख्ने खाले नै मनोरोगहरू जस्तै एङ्जाइटी भन्छौँ हामीले, डिप्रेसन, होइन, अनि सुसाइडलिटीको कुराहरू, सो यस्ता किसिमका नै समस्याहरू लिएर आउनुहुन्छ।
भनेपछि किशोर किशोरीहरूमा एन्जाइटी, डिप्रेसन देखिन्छ।
यो किशोर किशोरी अवस्थामा त उहाँहरूको उमेरमा चाहिँ अब भनौँ न 50% मानसिक समस्या चाहिँ 14-15 वर्षको वरिपरिमा सुरु हुन्छ भनेर तथ्याङ्क या रिसर्चले भन्ने गरिन्छ, होइन? सो यो उमेर चाहिँ एकदमै भल्नरेबल, जोखिमको उमेर भयो। सो यो उमेरमा चाहिँ विभिन्न किसिमको मानसिक समस्या हामीले देख्न सक्छौँ। एङ्जाइटी, डिप्रेसन, ओसिडी, कहिलेकाहीँ कडा किसिमको मानसिक समस्याहरू पनि, जसलाई हामीले स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डर भन्छौँ, होइन? सो यस्ता किसिमका अनि लागु पदार्थहरूको इनिसिएसन, स्टार्टिङ फेजमा पनि हामीले कहिलेकाहीँ देख्छौँ।
भनेपछि किशोर अवस्थामै पनि कडा किसिमको मानसिक समस्या देखिन्छ है डाक्टर साहब?
एकदमै। अब किशोर किशोरी अवस्था कति उमेरसम्मलाई भन्ने भन्ने हुन्छ। अहिलेको लेटेस्ट अब डेफिनेसन परिभाषाले त 25 वर्षसम्म पनि किशोर किशोरी जुनलाई हामीले युथ भन्छौँ, तर इभन 25 इयर्ससम्मलाई पनि एडोलेसेन्ट एजलाई एडोलेसेन्ट एज भनेर डिफाइन गरिन्छ कि। सो हामीले चाहिँ अब क्लिनिकमा या हेर्दा चाहिँ हामीले 17-18 वर्षभन्दा मुनिलाई भन्छौँ नि, तर खासमा चाहिँ 25 वर्षसम्म पनि एडोलेसेन्ट भनेर गनिन्छ। तर मैले अघि भनिहालेँ, 14 वर्ष, 14-15 वर्षको वरिपरिको उमेरमा चाहिँ एकदमै धेरै किसिमको मानसिक समस्याहरू सुरु हुन्छ।
अलिकति हामी बालबालिकाकै कुरा गरौँ होइन पहिला। जस्तै अब 15 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ वयस्कभन्दा उनीहरूको मानसिक समस्यालाई अलिकति फरक किसिमले बुझ्नुपर्छ भनिन्छ नि, होइन? अब कसरी बुझ्ने, उनीहरूको समस्यालाई कसरी बुझ्न सकिन्छ?
अब यस्तो हो, मनोविज्ञान नै बालबालिकाहरूमा अलिक फरक हुन्छ, किन डेभलपिङ फेजमा हुन्छ, एकदमै विकसित नै एडल्टको जस्तो भएको हुँदैन। सो उहाँहरूकोमा चाहिँ मनोरोगको प्रस्तुति चाहिँ फरक हुन्छ। सो नहुने होइन, हुन्छ, तर प्रस्तुति फरक, लक्षणहरूको प्रेजेन्टेसन फरक, त्यही भएर कहिलेकाहीँ पहिचान गर्दा चाहिँ छुट्टिने चान्सेस हुन्छ। जस्तै अलिकति सानो बालबालिकाहरूमा चाहिँ यही डिप्रेसन, एङ्जाइटीको लक्षण चाहिँ शारीरिक लक्षण लिएर धेरै हामीले देख्छौँ। पेट दुख्यो, टाउको दुख्यो, यो दुईटा, पेट दुख्यो टाउको दुख्यो भन्ने बारम्बार चेकअप गराएको हुने, त्यसपछि मेडिकल टेस्टहरू टन्नै भएको हुने, एक्सरे, सिटी स्क्यान, अल्ट्रासाउन्ड या सास फेर्न गाह्रो हुने, केही अड्के जस्तो हुने। सो यो सबै फिजिकल प्रेजेन्टेसन भयो नि। झट्टै हेर्दा त अब केही फोक्सो सम्बन्धी या मुटु सम्बन्धी हो जस्तो लाग्छ, तर सबै टेस्ट गरेपछि पनि केही पनि देखिँदैन। सो त्यो चाहिँ मनोरोग या मनोवैज्ञानिक लक्षण हुनसक्छ। सो शारीरिक लक्षण चाहिँ एक नम्बरमा आउँछ कहिलेकाहीँ। सो वयस्क या किशोर किशोरी जस्तै उहाँहरूले एक्सप्रेस गर्ने या आफ्नो भावनाहरू, विचारहरू एक्सप्रेस गर्ने या व्यक्त गर्ने सक्ने क्षमता हुँदैन धेरै जसोमा। सो फिजिकल प्रेजेन्टेसन लिएर आउनुहुन्छ। कहिलेकाहीँ वाल वाल भमिटिङ पनि हुने या वाक वाक आउला जस्तो पनि हुने मात्रै पनि एङ्जाइटी, डिप्रेसन अथवा कहिलेकाहीँ चाहिँ हामीले धेरै जसो चाहिँ बालबालिकाहरू स्कुल जान नमान्ने होइन, स्कुल रिफ्युजल। सो यस्तो यस्तो किसिमको लक्षणहरू चाहिँ बालबालिकामा मनोरोगको लक्षण हुनसक्छ।
ओहो, भनेपछि अभिभावकहरूले होइन अब कति बालबालिकाहरूलाई कति हस्पिटल लानुहुन्छ, आज यहाँ लग्यो, भोलि पेट दुख्छ, टाउको दुख्छ, अर्को ठाउँमा लग्यो, अर्को ठाउँमा लग्यो, कति चेकअप गर्यो पत्ता लाग्दैन, मानसिक यो समस्या हुनसक्छ कि भनेर कहिल्यै बुझिँदैन कि बालबालिकामा पनि मानसिक समस्या हुन्छ भनेर चाहिँ हामी अभिभावकले पनि बुझ्नु पर्यो।
एकदमै एकदमै। तर त्यो भन्दैमा फेरि एउटा कुरा याद गर्नुपर्छ, फर्स्टमै अब लक्षण टाउको दुख्यो, पेट दुख्यो भन्दैमा त्यसलाई एकदमै स्योरली या कन्फिडेन्टली मनोरोग भन्नु मिलेन
होइन। उपचार
पछि केही पनि भेटाइएन, मेडिकल कज, हामीले मेडिकली अनएक्सप्लेन्ड भन्छौँ, जुन चाहिँ कुनै फिजिकल सिम्टमको कुनै मेडिकल आधार देखिएन भनी चाहिँ डाक्टर साहबहरूले कहिलेकाहीँ आफै रिफर पनि गर्नुहुन्छ र पेरेन्ट्सहरू कहिलेकाहीँ अब विभिन्न डाक्टर साहबहरूमा जानु भएपछि त्यो पत्ता नलागेपछि आफै पनि आउनुहुन्छ। सो यो चाहिँ मानसिक समस्याको लक्षण हुनसक्छ।
त्यही त, कतिपय सुनिन्छ स्कुल जाने बेलामा चाहिँ बच्चालाई पेट दुख्छ, स्कुल जब जाने बेला भयो मलाई टाउको दुख्यो भनेर पुरै साह्रै भएर लड्ने पनि हुन्छ होइन। भनेपछि यो पनि मानसिक समस्या हुनसक्छ।
एकदमै। यो स्कुल जानुभन्दा अगाडि टाउको दुख्यो, पेट दुख्यो, बेहोस हुने जस्तो होइन, हामीले स्युडो सिजर भन्छ। अब बेहोस हुने बित्तिकै हामीले छारे मिर्गी सोच्छौँ नि होइन, तर स्युडो सिजर छारे जस्तै तर छारे नहुने। सो यो पनि मनोरोगभित्र नै पर्छ र बालबालिकामा एकदमै कमनली हामी देख्छौँ।
डाक्टर साहब, जस्तै अब बालबालिकाहरूको व्यवहार हो कि उसको समस्या हो कि होइन, कतिपय त सधैँ सधैँ भइराख्ने पनि हुन्छ, कसरी छुट्याउने?
हो, यो एकदमै रेलिभेन्ट क्वेसन र यो हामीले हाम्रो पढ्ने क्रममा, ट्रेनिङको क्रममा चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ कि, किनभने मनोविज्ञान नै ओभरअल भनौँ न, यो सानो बालबालिका, किशोर किशोरी या वयस्क होइन, मलाई के नराम्रो भयो म उदास त हुन्छु नि होइन, मलाई निद्रा नलाग्ला, खान मन नलाग्ला, म कोहीसँग बोल्दिनँ, तर त्यो एक दुई दिन हुन्छ, म नर्मलमा आउँछु। सो त्यसलाई त मैले डिप्रेसिभ डिसअर्डर भनेर या उपचारै गर्नु परेन नि। त्यसै गरी बालबालिकाहरूमा पनि अब चकचक गर्ने, एक ठाउँमा नबस्ने, थिर नहुने, धैर्यता नहुने, अब त्यो 4 वर्षको बालक या बालिकामा हुन्छ त? सामान्यत हुँदैन नि त होइन। तर अब मानौँ ऊ 5-6 वर्ष भयो, उमेर बढ्दै जाने क्रममा त एक किसिमको उसमा थिर हुनु पर्यो, भनेको सुन्नु पर्यो, क्लासरुममा बस्न सक्नु पर्यो। सो एज अप्रोप्रिएट भन्छ हामीले, उमेर उपयुक्त व्यवहारहरू हामीले छैन या अलिकति फरक छ, भिन्न छ भने चाहिँ हामीले यो प्रब्लम हो कि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सो त्यो छुट्याउन चाहिँ कहिलेकाहीँ अलिक गाह्रो नै हुन्छ होइन। र त्यो लक्षण जुन हामीले चाहिँ प्रब्लम समस्या हो कि भन्ने कुरा हुन्छ, त्यो चाहिँ अब कति सेटिङमा छ होइन, घरमा मात्रै छ या स्कुलमा पनि छ या सबै ठाउँमा छ छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ। सो हामीले छुट्याउने भने चाहिँ उमेर अनुसारको व्यवहार, बुझाइ, सोच, विचार या त्यो कुराहरू भयो र कुन कुन अवस्थामा हुन्छ भनेर कुन कुन सिचुएसनमा हुन्छ र कति लामो समयदेखि भइरहेछ होइन। अब एक दुई दिन मात्रै भयो त्यसपछि फेरि नर्मल भयो भने त्यसलाई त हामीले मनोरोग भन्नु मिलेन होइन। सो यो दुई तिनवटा कुराले चाहिँ हामीले छुट्याउन सक्छौँ कि यो मनोरोग हो या होइन भनेर।
बालबालिकाहरूमा नि राख्छ, साना साना बालबालिकाको कुरा गर्नुपर्दा मानौँ 6 वर्षभन्दा मुनिका, 6 वर्षभन्दा मुनिकालाई देखिने चाहिँ लक्षणहरू कस्तो हुन्छ?
यस्तो छ, अब 6 वर्षभन्दा मुनिमा चाहिँ विशेष गरी डेभलपमेन्टल डिसअर्डर्स भन्छ हामीले, न्युरो डेभलपमेन्टल डिसअर्डर्स, स्नायु तथा विकास सम्बन्धी अवस्थाहरू। यसमा चाहिँ मैले अघि भनिहालेँ बोली र भाषाको विकास नभएको या ढिला भएको, त्यो सँगसँगै अटिजम होइन, एकदमै अहिले कमनली देखिरहेको हामीले। त्यसमा चाहिँ बोली र भाषाको विकासको ढिलाइ सँगसँगै सामाजिक विकास या व्यवहार नहुने होइन, मान्छेहरूसँग वास्ता नगर्ने, बोलाउँदा पनि रिस्पोन्ड नगर्ने, होइन, फेस टु फेस उनीहरूले नहेर्ने, अनि सामान्य अमौखिक हावभाव, हामीले नन भर्बल कम्युनिकेसन भन्छौँ, जस्तै नबोल्न सके पनि नबोलिकन उसले कुराहरू जनाउन सक्छ नि त, होइन, बाई बाई गर्ने, नमस्ते, हाई फाइभ, अरू बच्चा बच्चीहरूसँग अलिकति खेल्न खोज्ने, यस्ता कुराहरू नहुँदा चाहिँ विकासको क्रममा हामीले अटिजम हो कि भनेर हामीले बुझ्न सक्छौँ।
हजुर।
त्यसै गरी अब 6 वर्षभन्दा मुनि अर्को एउटा देख्न सक्ने भनेको एडिएचडी, मैले अघि भने, एकदमै चकचक, थिर बस्न नसक्ने, चल्या चले गर्ने, सबै सामानहरू बिगारिदिने, होइन, एक्सट्रिमली हाइपर एक्टिभ, होइन।
हजुर।
सो तर 6 वर्षभन्दा मुनि चाहिँ एडिएचडी छुट्याउन अलिकति गाह्रो हुन्छ, तर 6 वर्षभन्दा मुनि एडिएचडी चाहिँ डायग्नोसिस गर्नु मिल्छ। सो यो तिनवटा कमनली देख्ने चाहिँ हामीले 6 वर्षभन्दा मुनि चाहिँ यी समस्याहरू भयो, डेभलपमेन्टल डिसअर्डरहरू।
हजुर।
तर त्यो भन्दैमा यो जुन हामीले अलि अलि ठुलो बालबालिकाहरूमा जुन देख्छौँ नि उदासीनता, एङ्जाइटी, त्यो पनि हुन्छ, होइन।
हजुर।
जस्तै अहिले भर्खरै हाम्रो जेनजी प्रोटेस्टपछि पनि मैले नै 2-3 जना बालबालिकाहरू देखेँ, जस्तै 5, 5.5 वर्षको एकदमै डराउने, आत्तिने, स्कुल भ्यानै चढ्न नसक्ने, होइन, केही हुन्छ कि फेरि केही आगो लाग्छ कि जल्छ कि भनेर नै आउनु भएकोहरू हुन्छ।
ओहो।
सो यो 5-6 वर्षको बालबालिकाहरूमा नै एक्सट्रिम एङ्जाइटीहरू चाहिँ हुन्छ, होइन।
ओहो, त्यति सानोमा पनि त्यत्रो ठुलो असर।
यस्तो हुन्छ, उदाहरणहरू छ, जस्तै एउटा 5 वर्षको नानी हुनुहुन्थ्यो, होइन, उहाँ चाहिँ केटा पुरुषलाई चाहिँ देख्नै नसक्ने, एकदमै डराउने, आत्तिने, मम्मीसँग झुन्डेर बस्ने, होइन, छुट्टिनै नसक्ने। सो त्यो चाहिँ एङ्जाइटीको सिम्टम हो है।
ओहो।
अनि अर्को भनेको यो उमेरमा चाहिँ हामीले अब त्यो कारणै भनेर ठ्याक्कै हामीले पत्ता लगाउनु चाहिँ कहिलेकाहीँ अलिकति गाह्रो हुन्छ।
त्यस्तो के कारणले रहेछ?
सो उसलाई त्यो नानीलाई केही त्यस्तो हामीले शङ्का गर्ने हो, फर्स्टमा त अनुमान गर्ने हो, केही दुर्व्यवहारहरू भयो कि या उसले कुनै नराम्रो घटनाहरू उसँग भयो कि भन्ने हो।
कोही पुरुषबाट?
तर त्यो हुनैपर्छ भन्ने छैन, कहिलेकाहीँ विदाउट एनी रिजन पनि हुनसक्छ। र अर्को भनेको 6 वर्षभन्दा मुनि भनेको चाहिँ एङ्जाइटीभित्र नै पर्ने एउटा चाहिँ सेपरेसन एङ्जाइटी।
हजुर।
जस्तै हामीले बालबालिकाहरूलाई स्कुलमा भर्ना गर्छौँ नि, 2-3 वर्ष हामीले देख्छौँ नि, कौसीबाट साइडमा स्कुल छ भने यता बच्चा रोइरहेको, उता आमाले छोड्न गाह्रो हुने, उता भित्रबाट तानिरहेको, सो एकदमै त्रासमा, डरमा कि उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने म मेरो आमा या बुवासँग छुट्यो भने उहाँहरू फिर्ता आउँदैन, उहाँको मनोविज्ञान त्यो हुन्छ।
हजुर।
त्यो चाहिँ 3-4 वर्षसम्म नर्मल डेभलपमेन्टमा पर्छ। सो उनीहरूलाई सेक्युरिटी, सेफ फिल हुँदैन। तर त्यो चाहिँ अब 5-6 वर्ष पुग्दा चाहिँ उनीहरूले अलिअलि बुझ्छ, जस्तै मलाई मम्मीले छोड्यो भने पनि लिन आउनुहुन्छ, अनि पछि फेरि म घर जान पाउँछु। तर कसै कसैमा चाहिँ यो डेभलप हुँदैन र उहाँहरू चाहिँ अब स्कुल जाने क्रममा चाहिँ यो एकदमै चिच्याउने, आत्तिने, डराउने अनि स्कुल अभोइड गर्ने हुन्छ। सो एङ्जाइटी चाहिँ 6 वर्षभन्दा मुनि पनि हुन्छ है। तर डिप्रेसन, उदासीनता चाहिँ एकदमै कम, खासै हामीले देख्दै देख्दैनौँ, एकदमै मिनिमम, एकदमै कम हुन्छ। र अब यो गम्भीर किसिमको मानसिक जुन हामीले अघि कुरा गऱ्यौँ, स्किजोफ्रेनिया, साइकोसिस, बाइपोलर, यो त खासै हुँदैन नै भन्नु पर्यो। हजुर
अटिजम, मैले अलिकति अटिजम कुरा जोड्न चाहेँ होइन।
हजुर।
अटिजम चाहिँ सामान्यतः बालबालिकाहरूमा जन्मजातै हुने हो या पछि पनि हुन्छ डाक्टर साहब?
जन्मजात। सो अटिजम हामीले हेरिटेबिलिटी भन्छ, 70 to 80% चाहिँ यो हेरिटेबल या जेनेटिक हो, यो जन्मजातै हुने हो।
हजुर।
तर जन्मजात भएपछि जन्मिँदै हामीले पहिचान गर्न सक्दैनौँ, 2 महिनामा पनि सक्दैनौँ, 4 महिनामा पनि सक्दैनौँ। एज अर्ली एज 12 मन्थ भन्छ कि 1 इयर या 12 महिनामा चाहिँ फर्स्ट बर्थडेमा चाहिँ अलिअलि शङ्का चाहिँ गर्न सक्छौँ है।
हजुर।
सो जन्मजात हो, तर यसको प्रस्तुति, लक्षणहरू देखिने, डक्टरले पहिचान गर्न सक्ने या अभिभावकहरूले नै आइडेन्टिफाई गर्न सक्ने चाहिँ 12 महिनादेखि माथिको एजमा चाहिँ करिब करिब हामीले 16देखि 18 महिनादेखि चाहिँ पहिचान हुन्छ यो।
हजुर।
सो जन्मजात नै भनेर हामीले बुझ्नुपर्छ, जेनेटिक।
पछि गएर हुने चाहिँ कस्तो के के कारणले हुनसक्छ? के पहिल्यैदेखि हुन्छ असर देखिने?
पछि गएर हुने भन्ने हुँदैन। जस्तै यसमा चाहिँ कस्तो हुन्छ भने हजुरको प्रेजेन्टेसन भन्छौँ हामीले, एउटा चाहिँ कस्तो हुन्छ भने सानोदेखि जन्मेदेखि नै उसको सबै ढिला ढिला इन the sense उसको बोली भाषाको विकास नभएको र सोसियल डेभलपमेन्ट, सामाजिक विकास कम भएको होइन। कतिको चाहिँ के हुन्छ भने हजुरको 18 महिनादेखि 24 महिनासम्म चाहिँ एकदमै यो जोखिमको एज मानिन्छ यो रेन्ज।
हजुर।
18 महिनासम्म चाहिँ अलिकति मामा बाबा पनि भनेको, पानी या शब्दहरू पनि उच्चारण गरेको र आमा बुवासँग खेल्ने या भनेको बुझ्ने होइन, आऊ भन्दा आउने, जाऊ भन्दा जाने, अनि सबै बाई बाई नमस्ते सबै गर्ने, सामाजिक विकास पनि भएको।
हजुर।
अनि 18देखि 24 महिनाको उमेरमा चाहिँ रिग्रेसन भन्छ हामीले, उहाँहरूले अक्वायर्ड स्किल जुन उहाँहरूको डेभलपमेन्ट भइरहेको अवस्था चाहिँ रोकिने या कम हुँदै जाने, सो त्यसलाई चाहिँ हामीले रिग्रेसन भन्छ। तर यो पनि अटिजम नै हो।
है। तर 7 वर्ष 8 वर्षमा आएर अचानक अटिजम चाहिँ हुँदैन। कुनै कुनै चाहिँ कस्तो हुन्छ भने सानो बेलामा डेभलपमेन्ट ढिला भएको तर एकदम कम हो कि होइन हो कि होइन शङ्का, एकदमै शङ्काको घेरामा हुने। तर 8-9 वर्ष पुगेपछि अब बच्चा त्यति बेला 4-5मा पढ्ने हुन्छ, अनि त्यति बेला चाहिँ साथी बनाउन नसक्ने होइन, उसको सोसियल कम्युनिकेसन राम्रो नहुने, अनि मान्छेहरूसँग खासै घुलमिल नहुने। सो त्यस्तो खाले अवस्थामा पनि हामीले अलिकति ओल्डर एज बढ्दै गएपछि चाहिँ अटिजम हो कि भनेर शङ्का गर्छौँ। तर मोस्टली चाहिँ हजुरको पूर्व बाल्य अवस्थामा भनेको यो 5-6 वर्षभन्दा मुनि नै हामीले पहिचान गर्न सक्छौँ।
जस्तै नि डाक्टर साहब, अब यो मोबाइल, ट्याब्लेट होइन, अनि टिभी जसले गर्दा चाहिँ बालबालिकाहरूको मस्तिष्क विकासमा कतिको असर गरेको छ?
अब यस्तो छ, यो स्क्रिन एक्सपोजर भन्छ, यसमा सबै ग्याजेटहरू होइन, टिभी, मोबाइल, ल्यापटप सबै पर्यो। अब यसमा धेरै अध्ययन रिसर्चहरू भएको छ होइन, तर यसमा डाइरेक्टली कज एन्ड इफेक्ट भनेको मतलब मोबाइल टिभीले गर्दा मात्रै चाहिँ विकासमा डाइरेक्टली असर त हुँदैन, तर अफकोर्स केही प्रभाव चाहिँ पार्छ यसले। स्पेसली हजुरको 2 वर्षभन्दा मुनिका बालबालिकाहरूमा चाहिँ यो स्क्रिन एक्सपोजरको आवश्यकता नै हुँदैन। सो धेरै गाइडलाइन होइन, अमेरिकन एकाडेमी अफ पेडियाट्रिक, WHOको गाइडलाइन, विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइनले पनि 2 वर्षभन्दा मुनि चाहिँ जिरो स्क्रिन टाइम भन्छ। सो उहाँहरूलाई त्यो जरुरी नै हुँदैन खासमा।
त्यही त।
र 2 वर्षभन्दा मुनिको बालबालिकाहरूमा चाहिँ उनीहरूले टु डाइमेन्सन र थ्री डाइमेन्सनल भन्छौँ के। जस्तै एउटा उदाहरणको लागि 10वटा एउटा ग्रुपको बालबालिका यता र 10वटा एउटा ग्रुपको बालबालिका अर्को ग्रुपमा होइन, उहाँहरूलाई एउटा के चटक देखाइयो, एउटा जोकरले के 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 गरेको एक्टिभिटी देखायो, एउटालाई चाहिँ टिभीमा देखायो होइन, या स्क्रिनमा देखायो, अर्कोलाई चाहिँ प्रत्यक्ष लाइभ डेमोन्स्ट्रेसन त्यही देखायो भने जसले चाहिँ लाइभ देख्यो नि उहाँहरूले चाहिँ त्यो कुरा धेरै याद गर्ने, त्यसको बारेमा डिस्क्राइब गर्ने भयो। यता टिभीमा या मोबाइलमा देख्नेहरूले चाहिँ त्यो खासै उहाँहरूले त्यसको बारेमा एक्सप्रेस गर्न सक्नुहुन्न। सो त्यसको अर्थ के हो त, खासै आवश्यक हुँदैन। सो यसले चाहिँ हजुरको डेभलपमेन्टमा असर गर्छ, बोली भाषामा असर गर्न सक्छ, सामाजिक विकासमा नि असर गर्न सक्छ, बौद्धिक कग्निटिभ चाहिँ, बौद्धिक भन्ने बित्तिकै फेरि सुस्त मनस्थिति होइन। सो अटेन्सन, ध्यान, फोकसमा चाहिँ यसले अलिकति असर पार्न सक्छ। शारीरिक विकासमा पनि यसले असर पार्छ।
हो है।
शारीरिक विकासमा कसरी त भन्दा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ किन नदेखाउने भनेको, किनभने धेरै मोबाइल हेर्दा हेर्दा के हुन्छ त, त्यो बालबालिकाले चाहिँ ऊ त खेल्नु पर्यो, बाहिर दौडिनु पर्यो होइन, सानो इभन 18-19 महिनाकोलाई टमी एक्सर्साइज भन्छ कि, त्यसमा बसेर उसलाई पल्टाउने उ गर्ने, सो त्यो पनि उसको कम हुँदै जान्छ नि त। अनि मोटोपन, सो मोटोपनको एउटा मेन कारण भनेको चाहिँ स्क्रिन टाइम भनेर अहिले बुझिन्छ। सो त्यही भएर यसले चाहिँ सबै कुरामा असर चाहिँ गर्छ।
शारीरिक कुरामा पनि प्रत्यक्ष गर्ने
एकदम एकदमै शारीरिक कुरामा आँखा कमजोर हुने, ड्राई आई हुने, घाँटी दुख्यो भन्छ, टाउको धेरै दुख्यो होइन, ढाड दुख्यो भन्ने, अनि मोटोपन, फिजिकल एक्टिभिटी कम हुन्छ। सो यो चाहिँ अलिकति भनौँ न 5-6 वर्षको उमेरमा चाहिँ हामीले देख्छौँ।
जस्तै बालबालिकाहरूमा सानै उमेरमा होइन डर, चिन्ता, आक्रोश होइन, अनि चुपचापनहरू देखिन्छन्, यो चाहिँ के को सङ्केत हो?
डर, आक्रोश, चुपचापपन।
चुपचापपन पनि हुन्छ कसैमा, कोही डराउने, कोही एकदमै जिद्दी हुने, आक्रोशित हुने।
यस्तो छ, अघि हजुरले एउटा कुरा निकाल्नुभयो, यो सामान्य हो कि असामान्य हो होइन, टेम्परामेन्ट भन्छ हामीले यो अब टेक्निकल भाषामा, जस्तै व्यक्तित्व होइन, अब एडल्टमा त पर्सनालिटी फर्म भएको हुन्छ, तर बालबालिकाहरू वा किशोर किशोरी अवस्थामा पनि व्यक्तित्व चाहिँ डेभलप फुल्ली फर्म भएको हुँदैन। सो टेम्परामेन्ट भन्छ, उहाँहरूले चाहिँ वातावरणमा के के भइरहेछ, उहाँहरूले कसरी त्यसमा प्रतिक्रिया दिनुहुन्छ हामीले टेम्परामेन्ट भन्छौँ, उहाँको स्वभाव भनौँ न सामान्य भाषामा। कोही कोही बालबालिका अलि जिद्दी हुने, कोही अरूसँग बोल्नै नसक्ने, क्वाइट साई भन्छ नि हामीले होइन, कोही चाहिँ अब एकदमै फ्रेन्डली, छिट्टै घुलमिल गरिहाल्ने। सो यो स्वभाव हो कि या समस्या हो छुट्याउनु पर्यो। यदि मानौँ कोही 5-6 वर्षको छ होइन, उहाँ हुनुहुन्छ त्यो उमेरको अगाडि, त्योभन्दा 5-6 महिना अगाडि चाहिँ उहाँ घुलमिल गर्ने, अरूसँग बोल्ने होइन, अनि साथीहरूसँग पनि इन्टरेक्ट गर्ने, स्कुलमा पनि प्रोग्रामहरूमा भाग लिने थियो। तर अहिले अब लास्ट 3 महिनादेखि चाहिँ उहाँ अलिकति डिफ्रेन्ट हुनुहुन्छ भनेपछि त त्यो त चेन्ज भयो नि। सडन चेन्ज भयो भने चाहिँ हामीले ओके यो चाहिँ केही मनोवैज्ञानिक हो कि असर पर्यो कि के भयो भनेर हामीले एकचोटि यसलाई चाहिँ अलिक गहिराइमा गएर हेर्नुपर्ने हुन्छ। सो डर, आक्रोश र चुपचाप बस्ने। सो चुपचाप बस्ने, कोहीसँग नबोल्ने, एक्लै बस्ने त यो त उदासीनताको पनि हुनसक्छ लक्षण, या यतिकै उसलाई केही गाह्रो भएर, तनाव भएर केही समयलाई त्यति बसेको मात्रै पनि हुनसक्छ। सो यो चाहिँ अब अभिभावकले या बालबालिकासँग प्रत्यक्ष रूपमा जो भेटघाट हुन्छ नि, उहाँहरूलाई त्यस्तो शङ्का लाग्यो भने चाहिँ एकचोटि मनोचिकित्सक या बाल मनोचिकित्सक या चिकित्सा मनोविदकोमा ल्याएर एकचोटि एसेसमेन्ट गराउनुपर्छ। कहिलेकाहीँ छुट्याउनु डिफिकल्ट नै हुन्छ यो।
जस्तै डाक्टर साहब, अहिले त बानी नै भइसक्यो बच्चाहरूलाई मोबाइल दिने, होइन? धेरै आमा बुवाले आफू केही काम गर्नु पर्यो अथवा आफू कोहीसँग कुरा गर्नु पर्यो, बच्चाले डिस्टर्ब गर्छ भनेर बच्चालाई चाहिँ मोबाइल दिएर अल्मल्याउने चलनै भइसक्यो। धेरै आमा बुवाहरूले, कतिले त बाध्यताले दिनुहुन्छ, त्यो केही गर्न नसकेर नभ्याएर, र कतिले चाहिँ आफू कुरा गर्नको लागि, आफू चाहिँ मोबाइल हेर्नकै लागि पनि बालबालिकालाई मोबाइल दिनुहुन्छ। यसको कारणले बालबालिकाको दिमागमा भनौँ, उनीहरूको स्वास्थ्यमा चाहिँ दीर्घकालीन कस्तो असर गर्छ?
अब यो भन्न सजिलो तर आफैले गर्न गाह्रो, यो सबै घर घरको समस्या हो, होइन? तर प्रायः प्यारेन्ट्सले के भन्नुहुन्छ भने उसले कति मोबाइल हेर्छ, कति टिभी हेर्छ भने, अनि त्यो त अब 2 वर्षकोले मोबाइल हेर्छ भनेर भन्नु मिलेन नि त, हजुरले देखाएको हो नि त, होइन?
2 वर्षकोले त
2 वर्ष अब अलिक ठुलोकोले त हो, होइन? सो यसमा चाहिँ पेरेन्टल कन्ट्रोल सुपरभिजन भन्छौँ हामीले, होइन? निगरानी राख्ने, मोनिटर गर्ने, यो चाहिँ एकदमै आवश्यक हुन्छ। अब घरको ग्याजेट युज कस्तो छ सबैको, परिवारको सदस्य, पहिला त्यो चाहिँ हामीले थाहा हुनु पर्यो, होइन? सबै आफ्नो मोबाइल टिभीमा व्यस्त छ भने त अब त्यो इन्डिभिजुअल या त्यो सानो नानी बाबुलाई दोष दिएर भएन नि, होइन? सो सर्टन रुल्स रेगुलेसन्सहरू हुन्छ। यो हाम्रो अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले पनि गाइडलाइनहरू बनाएको छ कसरी कम गर्ने भनेर। अब दीर्घ अवस्थामा गएर यसले के असर गर्छ भन्ने चाहिँ अब कहिलेकाहीँ अत्याधिक हुन थाल्यो भने त यसमा एडिक्सन पनि हुन्छ, यसलाई बिहेभियरल एडिक्सन भन्छ, होइन? जस्तै इन्टरनेट गेमिङ डिसअर्डर भनेर नै छ। अब गेमिङ त एक किसिमले राम्रो नै हो, मान्छेले यसलाई प्रोफेसनल रूपमा नै लिएर, होइन, पैसा कमाउनेदेखि लिएर उहाँहरूको स्ट्याटस नै यो गेमिङबाट बन्छ। तर कहिलेकाहीँ अत्याधिक भयो, यसले त्यो बालक बालिका या किशोर किशोरीको सबै टाइम चाहिँ त्यसमै बित्यो, पढाइ पनि गडबड भयो, स्कुल पनि जान मानेन, कोठाको कोठाभित्रै बसेर टिभी ल्यापटप हेरेको हेरे या गेम खेलेको खेले गऱ्यो, त्यो त अभियसली प्रब्लम भयो नि। सो यो एडिक्सन लेभलमा गएर यो मनोरोगको एउटा रोगैको उसमा पनि आउन सक्छ। सो यसलाई चाहिँ अलि प्यारेन्ट्सहरूले पहिल्यैदेखि नै अभिभावकहरूले कसरी व्यवस्थापन गर्ने, कति समय दिने, तालिकामा कसरी राख्ने भनेर त्यो गर्नु सक्यो भने त्यो प्रब्लमहरू आउँदैन।
यस्तै मोबाइल, ल्यापटप, टिभी धेरै हेरेर समस्या भएर आउने बिरामीहरू चाहिँ कतिको हुन्छ?
कति हुन्छ, कति हुन्छ। दुई जस्तो सुकै जे प्रब्लम लिएर आउनुभए पनि अन्तिममा दुईवटा चाहिँ प्रब्लम उहाँहरूले राखेर जानुहुन्छ। डाक्टर साहब मेरो बच्चा एकदमै जिद्दी छ अनि मोबाइल धेरै हेर्छ। एभ्रीबडी यो सर्वे गर्यो भने ओपिडीमा या मैले हेर्ने 99%ले अन्तिममा यो दुईवटा कुरा राखेर जानुहुन्छ। अनि मैले त्यही भन्छु, यो दुईवटा कुरा त मेरो हातमा छैन, होइन? एक्सट्रिमली भयो, त्यसलाई गाह्रो भयो भने त डक्टरले केही हिसाबले यो मनोरोग हो कि अब काउन्सिलिङ, थेरापी, औषधि चलाउनुपर्छ भनेर हेर्ने हो। तर अब यो जिद्दीपन र मोबाइल धेरै प्रयोग गर्ने त घरमै अभिभावकहरूले, परिवारको सदस्यहरूले सुरुदेखि नै एउटा कसरी ह्याबिट सेट गर्ने, कसरी उसलाई त्यो कुराहरूमा अब चलाउन दिने नदिने भन्ने कुराहरू यो केयरफुल हुनुपर्छ।
अब अहिले त भनौँ अब गाउँमा अलिकति कमै होला, सहरमा त धेरै जसो आमा बुवाले मात्रै छोराछोरीहरू हुर्काइरहेका हुन्छन्, सानो परिवार हुन्छ, हजुरबा हजुरआमा कमै हुनुहुन्छ, होइन? आमा बुवाले चाहिँ बालबालिका आफ्नो छोराछोरीलाई समय दिन नपाउँदाखेरि, होइन, उनीहरूमा कस्तो किसिमको भावनात्मक असर परेको देखिन्छ डाक्टर साहब? यस्ता समस्या पनि त आउँछन् होला।
धेरै धेरै बालबालिकामा समस्या भनेको जति कुरा गरे पनि सकिँदैन, तर त्यसमा अब सधैँ समस्या मात्रै त हुँदैन। सो यसलाई हामीले गुणस्तरीय समय भन्छौँ, टेक्निकल भाषामा क्वालिटी टाइम भन्छौँ। यो जुन प्यारेन्टिङको कुरामा चाहिँ यो सबभन्दा इम्पोर्टेन्ट हो, क्वालिटी टाइम। सबैलाई थाहा पनि हुन्छ होला सायद, तर त्यो जानी जानी कसैले टाइम नदिने त हुँदैन। त्यो व्यस्तताको कारणले गर्दा या न्युक्लियर फ्यामिली हजुरले भन्नुभएको जस्तै धेरै सदस्यहरू हुँदैन, होइन? र त्यही भएर कहिलेकाहीँ एक्स्ट्रा ट्युसन राखिदियो, होइन, या उसलाई डे केयरमा राखिदियो भनेर अनि त्यसपछि उसले अभिभावकसँग समय बिताउन पाउँदैन नि है। तर समय बिताउन चाहिँ एकदमै इम्पोर्टेन्ट। त्यो भनेको कम्तीमा एटलिस्ट 15देखि 20 मिनट चाहिँ आफ्नो छोरा या छोरीसँग अभिभावकले समय बिताउनु पर्यो।
कम्तीमा।
कम्तीमा
बढीमा चाहिँ हामीहरूले होइन, अब बढी त जति पनि दिनुपर्छ भन्ने हुन्छ हुन त, तर पनि सकेसम्म हामीले हाम्रो समय निकालेर कति समय चाहिँ दिनुपर्छ,
जति पनि दिनको 15-20 मिनट एभरेज, एटलिस्ट मिनिमम 15देखि 30 मिनट।
त्यति मात्रै दिन।
तर त्यो भनेको चाहिँ फेरि अभिभावकले जे चाहियो या जे मन लाग्यो त्यो गर्ने होइन। त्यति बेला चाहिँ अभिभावकको या छोराछोरी उसलाई के गर्नु मन छ होइन, गिटार बजाउनु मन छ, तपाईँलाई गिटार बजाउनु आउँदैन भने परेन, बसेर सुन्ने मात्रै। चेस खेल्नु मन लागेको छ, चेस अथवा खेल्ने प्रयास गर्ने या सिक्ने प्रयास गर्ने। टिभी हेर्नु मन छ, ठिक छ, टिभीमा के कार्टुन हेर्ने, यो हेर्ने, सँगै बसेर हेर्ने। सो त्यहाँ एउटा अन्तर्क्रियाको माहौल पनि हुन्छ, त्यहाँ अलिकति नानी बाबुले के बुझिरहेछ, उसलाई कस्तो कुरा मनपर्छ त्यो पनि सेयरिङ हुनसक्छ। या क्वाइटली बस्नु मन छ भने ठिक छ, साइक्लिङ जानु मन छ साइक्लिङ होइन, तपाईँ हिँड्दै हिँड्दै वक अथवा दौडिँदै जाने, ऊ साइकलमा साइक्लिङ गर्छ। सो त्यो खाले एउटा उसलाई महसुस हुनु पऱ्यो कि मेरो प्यारेन्ट्स चाहिँ मसँग एभाइलेबल हुनुहुन्छ, इमोसनल एभाइलेबिलिटी भन्छ, सपोर्ट होइन।
ओहो।
नत्र भए त्यो पाएन भने चाहिँ उहाँहरूलाई सेफ फिल हुँदैन, मैले कसलाई गएर समस्या भन्ने होइन, कसलाई गएर एक्सप्रेस गर्ने भन्ने त्यो कुरा चाहिँ उहाँहरूलाई थाहा हुन्न।
त्यही त, हामी कति अभिभावकहरूले होइन यो कुरा थाहा पाएकै छैनौँ। मैले समय दिइरहेको छु, म उसँगै त छु नि भनेर दिनभरि फ्री हुने अभिभावकहरू पनि उसँगै छु म भनेर मैले पुरै समय दिएको छु भनेर ढुक्क हुनुहुन्छ।
हो, सो समय हजुरले एकदम ठिक कुरा निकाल्नुभयो। समय दिने भनेको खाना दिने, कपडा चेन्ज गर्ने, होमवर्क गराउने, स्कुल पठाउने, त्यो पनि त समय त भयो नि।
हो नि।
तर कस्तो खाले समय त, त्यो त उसको निड पुरा भयो नि त,
मलाई नि कस्तो डर लागिरहेछ क्या, मैले मेरो छोरीलाई त्यो समय दिएको छैन भनेर।
आवश्यकता मात्रै पुरा गरिदिनु भयो नि त, त्यो त समय त टन्नै दिनुभयो होइन।
त्यही त अनि।
तर उसलाई चाहिने, उसलाई मनपर्ने, उसको रुचि इच्छा अनुसारको क्रियाकलापमा समय दिनु भएको छ त होइन। त्यो दिनुभयो भने चाहिँ केही न केही चाहिँ त्यसले उसको त्यो बालक या बालिकाको मानसिक स्वास्थ्यमा राम्रो प्रभाव पार्छ र पछि उसलाई सेफ पनि फिल हुन्छ, okay my parent is there for me, मैले गएर टाइम बिताउनु पाउँछु।
हजुर।
त्यो टाइम बिताउँदा त्यो बालक या बालिकालाई स्कुलमा केही नराम्रो अनुभवहरू भएको छ, बुलिङहरू यस्तो भएको छ भने त्यो मौका हो नि त, एउटा अवसर हो उसले एक्सप्रेस गर्ने, भन्ने, कसरी जनाउने उसले होइन। नत्र भए त फेरि तपाईँले जुन नर्मल डेली एक्टिभिटिज गर्नुहुन्छ त्यति गर्नुहुन्छ, स्कुल पठाइदिनुहुन्छ। सो त्यो अवसर गुमाउनु चाहिँ हुँदैन।
जस्तै नि हामी मेरो बच्चा सानै त छ, यसलाई के तनाव हुन्छ र भन्ने सोचाइ हुन्छ। के तनाव हुन्छ र बच्चालाई, सबै तनाव हामीहरूलाई छ, सबै पुर्याइदिएकै छ होइन, खाएकै छ, स्कुल पठाएकै छ, उसलाई जे मन लाग्यो हामीहरूले पुरा गरिदिएकै छ भनिन्छ हामी।
जन्मेदेखि नै तनाव हुन्छ, तर हामीलाई थाहा हुँदैन, पहिचान हुँदैन। सानो अब जस्तै मानौँ कोही 17-18 महिनाको बाबु नानी ल्याउनु भयो ओपिडीमा, रुन्छ, कराउँछ, चिच्याउँछ, के हुन्छ दुईवटा तनाव? हजुरले भन्नु त के तनाव हुनसक्छ दुईवटा उसलाई?
हजुर। बालबालिकालाई
17-18 महिनाको आउनुभयो, रुनु भयो, कराउनु भयो, चिच्याउनु भयो, के को तनाव हुन्छ उसलाई? केही त तनाव हुँदैन, तर के हुनसक्छ?
उसलाई कि त केही थाहै छैन नि हामीहरूलाई, उसलाई काहीँ दुखेको हुनसक्छ, लागेको
दुखेको हुनसक्छ, भोक लागेको, निन्द्रा लागेको, यो दुईवटा। सो भोक लाग्नु नै उसलाई त अब भोक लाग्यो तर कसैले उसलाई दुध या केही दिएन भने त ऊ स्ट्रेसमा भयो नि त। सो स्ट्रेसको अब उसको एक्सप्रेसन भनेको के त? कराउने, चिच्याउने, रुने हो, उसले अरू तरिका जान्दैन।
रुवाई।
सो तनाव भनेको उमेर, वर्ग, रङ यो भनेर आउँदैन। सो जसलाई पनि तनाव हुनसक्छ, तर तनाव त्यो व्यक्तिले कसरी पर्सिभ गर्छ होइन, उसले कसरी त्यसलाई प्रोसेस गर्छ, बुझ्छ, कसरी सामना गर्छ, समाधान गर्छ, त्यो चाहिँ हरेकमा फरक हुनसक्छ। जस्तै मानौँ एउटा 5-6 वर्षको बाबु या नानीले पेन्सिल उसको एकदम मम्मीले किनिदिनु भएको थियो, एकदम राम्रो पेन्सिल होइन, इरेजर पनि दुइटै हरायो होइन, अब उसलाई त ठुलो तनाव हुनसक्छ नि होइन। तर त्यही कुरा अर्को 6 वर्षको बाबुलाई भयो भने ए हराइदियो, मम्मीले अर्को किन्नुहुन्छ, उसलाई त तनाव भएन नि त।
होइन।
सो यो मनोविज्ञानमा चाहिँ इन्डिभिजुअल डिफ्रेन्सेस एकदमै हुन्छ। एउटा चाहिँ उसको स्वभाव कस्तो छ, उसलाई कसरी हुर्काइएको छ, कसरी प्यारेन्ट्सले पनि त्यो तनाव भयो, प्यारेन्टले कस्तो प्रतिक्रिया दिनुहुन्छ। अब मानौँ त्यो पहिलो जुन नानीलाई एकदमै तनाव भयो, तर प्यारेन्ट्सलाई एकदम प्यारेन्ट्स कुल काम रिल्याक्स हुन्छ, केही छैन अर्को म किनिदिइहाल्छु या भन्यो भने त्यो चाइल्ड रिल्याक्स्ड हुन्छ नि त। तर किन हरायो, कसरी हरायो, अब के गर्ने भने त त्यो अभिभावकमा एकदम एङ्जाइटी देखियो नि त। अभिभावकमा स्ट्रेस देखिएपछि त्यो उसले कसरी त्यो सानो बाबु नानी त मोडल गर्छ भनेको मतलब हेरेर उसले अब्जर्भ गरेर त्यही कुरा उसमा अटोमेटिकली आउन थाल्छ। सो यो चाहिँ हरेक उसमा फरक पर्छ र तनाव नहुने भने होइन, तनाव हुन्छै हुन्छ,
हरेक अवस्थामा हुन्छ है।
हरेक अवस्थामा हुन्छ।
अभिभावकहरूले नि अब यो समय उनीहरूको, किनभने बालबालिकाको कुरा गरौँ, किशोर किशोरीको पनि कुरा गरौँ यसै सँगसँगै होइन, बालबालिकाहरूलाई कस्तो कस्तो अवस्था भयो भने अनिवार्य अस्पताल लानुपर्छ, मतलब मानसिक समस्या कस्तो कस्तो देखियो भने अनिवार्य अस्पताल लानुपर्छ र किशोर किशोरीहरूलाई कस्तो कस्तो कन्डिसन भयो भने चाहिँ अनिवार्य अस्पताल लानुपर्छ हामीले?
अब यस्तो छ, मैले अघि भनिहालेँ होइन, मानसिक समस्यामा अब लक्षणहरू आउने भनेको शारीरिक होइन, भावनात्मक, सोच विचार र व्यवहार, यो चारवटा कुरालाई हामीले समेट्नुपर्छ।
मानसिक समस्याकै। हजुर।
यसमा हामीले केही फरक देख्यौँ, पहिलाभन्दा उसमा चेन्जेस देख्न थाल्यो भने चाहिँ यो चाहिँ कुनै न कुनै किसिमको मनोरोगको लक्षण हो कि भनेर हामीले बुझ्नु पर्यो। तर यो चारवटा जुन शारीरिक लक्षण, व्यवहार होइन, जस्तै धेरै एग्रेसिभ हुने, सामान फ्याल्ने, स्कुल जान नमान्ने, यो व्यवहार भयो नि होइन, र अनि रिसाउने, उदास हुने, यो भावना भयो।
हजुर। हजुर।
सो भावनात्मक परिवर्तन, व्यवहारमा परिवर्तन आयो र त्यसले गर्दा त्यो बालक या बालिकाको दैनिकीमा असर गर्न थाल्यो र स्कुल जान मानेन या पढाइमा उसको डिक्लाइन भयो, पठन पाठनमा असर गर्न थाल्यो, खानपिनमा, त्यो भन्यो भने चाहिँ तुरुन्तै एकचोटि ल्याएर परामर्शको लागि एकचोटि देखाउनु पर्यो।
हजुर।
किशोर किशोरी अवस्थामा नि त्यही नै हो, खासै फरक त होइन, तर प्रस्तुति मात्रै फरक हुन्छ है।
ए।
जस्तै अब त्यसमा पनि त्यो उमेरमा पनि भावनात्मक हिसाबले धेरै चिडचिडा हुने होइन, सानो सानो कुरामा रिसाइहाल्ने, झर्किहाल्ने, अथवा गएर कोठामा गएर बसिरहने होइन, व्यवहारको कुरा आयो। या अब हातमा कटहरू देख्नुभयो अभिभावकहरूले अनि स्कुल जान मानेन होइन, यस्ता किसिमका लक्षणहरू देखियो र त्यसले गर्दा चाहिँ उसको डेली फङ्सनिङमा चाहिँ असर गर्न थाल्यो भने चाहिँ एकचोटि ल्याएर काउन्सिलिङ या एसेसमेन्टको उसमा चाहिँ ल्याउनुपर्छ।
भनेपछि यी यस्ता लक्षणहरू हामीले हाम्रा बालबालिकाहरूमा देख्यौँ भने कतै हाम्रो बालबालिकालाई पनि मानसिक समस्या त छैन भनेर बुझ्न जरुरी छ।
अर्को कुरा चाहिँ एउटा पढाइमा, सो त्यो पनि अब हाम्रो त्यो पनि हाम्रो यो मनोरोगभित्रै पर्छ, लर्निङ डिसअर्डर्सहरू भन्छौँ हामीले होइन, पढ्नमा गाह्रो हुने।
हजुर, म त्यो कुरा जोड्नै लागेको थिएँ। अनि अझ गाह्रो, अनि अझ पढाइमा चाहिँ अलिकति दबाब हुन्छ नि, स्कुलमा चाहिँ अत्याधिक पढाइको दबाबले पनि उनीहरूलाई
हुन्छ हुन्छ, किन नहुनु। अहिले एसईको सिजन छ, आज बिहानै 2-3 जना आउनु भइसक्यो। सो एसईको सिजन हुने बित्तिकै फर्स्टमा मैले 6 बजीदेखि 6 बजीसम्म होइन, अँध्यारोमा जाने, अँध्यारोमा घर फर्किने, त्यसपछि घर फर्केर फेरि एक्स्ट्रा ट्युसन या आफैले पढ्नु पनि पर्यो। अब यो सबैलाई एउटै बास्केटमा हालेर त हेर्नु मिल्दैन, कतिलाई त यो फेरि रमाइलो त लाग्दैन, तर उहाँहरूलाई चुनौती च्यालेन्जिङ लागेर उहाँहरू पढ्नुहुन्छ, बरु इनफ्याक्ट प्यारेन्ट्सले नपढ नपढ पनि भन्ने ग्रुप हुन्छ, तर सबैलाई त्यस्तो हुँदैन नि होइन। सबैलाई त्यस्तो नभएको अवस्थामा चाहिँ एकाडेमिक प्रेसर एउटा चाहिँ स्कुलबाट हुनसक्छ, एउटा त्यो व्यक्तिलाई आफैलाई आफ्नो एक्सपेक्टेसन हाई, मैले यति गर्नुपर्छ, मैले यति ल्याउनुपर्छ, सो बाहिरबाट एक्सटर्नल प्रेसर नहुनु पनि सक्छ।
परिवारबाट पनि हुन्छ कतिमा,
अर्को थर्ड भनेको म आउँदैछु, प्यारेन्टल एक्सपेक्टेसन, प्यारेन्टल प्रेसर होइन, दिदीले यस्तो ल्याएको थियो, तिमीले यस्तो ल्याउनुपर्छ, या अलिकति मेहनत गर न, योभन्दा धेरै ल्याउनु पर्यो।
साथीलाई जित्नु पर्यो।
अब कम्पेरिजन, तुलना होइन, तुलना गर्ने बित्तिकै त्यहाँ अलिकति होइन, अहिले त बालबालिकाहरू किशोर किशोर आफै आएर भन्नुहुन्छ मलाई यसो यसरी उहाँहरूले कम्पेयर गर्नुहुन्छ, मलाई मन पर्दैन अनि मलाई गाह्रो हुन्छ भनेर आफैले आएर एक्सप्रेस गर्नुहुन्छ।
है।
सो त्यो भनेको खासै त्यो ठुलो नयाँ कुरा होइन। सो त्यसले गर्दा उहाँहरूमा समस्या हुन्छ, उहाँहरूको मनोविज्ञानमा असर गर्छ, आत्मबल आत्मविश्वास कम हुन्छ नि होइन, लो सेल्फ एस्टिम, म त राम्रो छुइनँ, म त सक्दिनँ भन्ने अझ डाउन हुँदै उहाँहरू जानुहुन्छ र लास्ट लास्ट अन्तिम अन्तिममा एक्जाम आउने बेला त प्रेसर हाई हुन्छ।
हो नि।
सो त्यसले गर्दा चाहिँ उहाँहरूलाई एकदमै गाह्रो हुन्छ।
अझ इक्जाम फोबिया पनि भन्छ नि, हुन्छ है।
हुन्छ एक्जाम फोबिया या पर्फर्मेन्स एङ्जाइटी भन्छ हामीले, कुनै पनि पर्फर्मेन्स गर्नुभन्दा अगाडि आत्तिने, डराउने, म सक्दिनँ होला, अनि त्यसपछि भाग्ने, अभोइडेन्स भन्छ।
त्यो अझ कति जान्ने जान्ने स्टुडेन्टहरूलाई पनि इक्जाम फोबिया भएर इक्जामको अघिल्लो दिन बिरामी भएर सुत्दिने।
हुन्छ। एक्सट्रिम। अब यो एकदमै राम्रो पढ्ने विद्यार्थी छ भन्दैमा ऊ एङ्सियस हुँदैन भन्ने चाहिँ यो भ्रम हो। झन् राम्रो पढ्नेमा चाहिँ एक्सपेक्टेसन उसको आफ्नै हाई हुन्छ अनि उसलाई डर हुन्छ, ला मैले सक्दिनँ होला, मैले जति गर्नुपर्ने त्यति मेरो आउँदैन होला भनेर उहाँहरूलाई कहिलेकाहीँ प्यानिक डिसअर्डर नै हुन्छ।
हो।
प्यानिक भनेको मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, केही अड्के जस्तो हुने, अब म गइहाल्छु, इमर्जेन्सीमा पुग्नुहुन्छ, इसिजी इको सबै गरेपछि अनि आउनुहुन्छ।
दुखे जस्तो।
त्यो चाहिँ प्यानिक सिम्टम्स हो, त्यो चाहिँ एकदमै गाह्रो हुन्छ उहाँहरूलाई र त्यसलाई चाहिँ इमिडिएटली हामीले ट्रिटमेन्ट गर्नै पर्छ।
अनि अर्को कुरा नि, अभिभावकको अपेक्षा हुन्छ, अघि पनि जोड्न त जोडियो, अभिभावकको अपेक्षाले चाहिँ बालबालिकालाई कस्तो असर गरेको देखिन्छ?
अपेक्षा होइन, यसमा नराम्रो मात्रै त हुँदैन होइन, रियलिस्टिक एक्सपेक्टेसन राख्नु, अपेक्षा राख्नु त राम्रो हो, किनभने केही होइन ल जति जे गर्नु मन छ गर, हामीलाई मतलब छैन भन्यो भने त, किनभने बालबालिका किशोर किशोरी भनेको त एडल्ट गाइडेन्स, सुपरभिजन, मोनिटरिङ, उहाँहरू आफै इन्डिपेन्डेन्ट भएर गर्न सक्ने समूहमा पर्नुहुन्न नि त, उहाँहरू डिसिसन मेकिङ क्यापेसिटी हुँदैन, त्यही भएर त हामीले बालबालिका किशोर किशोरी भन्छौँ।
हजुर हजुर।
तर रियलिस्टिक एक्सपेक्टेसन राख्नु पर्यो होइन। अब ऊ एभरेज स्टुडेन्ट छ होइन, तर अब फर्स्टै आउनुपर्छ, 90-95 आउनुपर्छ भनेर तपाईँले दबाब दिनुभयो, या भनौँ न म चाहिँ टिचर हो, म चाहिँ यस्तो पढ्थेँ, त्यो त उसमा हुनुपर्ने हो भन्नुहुन्छ क्या प्यारेन्ट्सले। आज बिहान नै एकजनाले भन्नुभयो होइन, म टिचर हो, म त कस्तो पढ्थेँ, अहिले पनि म कति रिडिङ गर्छु, उसले पनि गर्नुपर्ने हो। किन गर्नु पर्यो? परेन नि, ऊ त डिफ्रेन्ट इन्डिभिजुअल हो नि, उसलाई तपाईँले एउटा इन्डिभिजुअलको रूपमा हेर्नै भएको छैन भनेपछि त उसमा त समस्या मात्रै देख्ने भयो।
हो त नि।
उसको क्यापेसिटी के छ, त्यो क्यापेसिटीले उसको पोटेन्सियल क्षमता उसले फुलफिल गर्न सक्छ कि सक्दैन, त्यो बुझ्नु पर्यो होइन। सो त्यसले गर्दा प्यारेन्टल एक्सपेक्टेसन हाई भयो भने चाहिँ बालबालिकाहरूमा मानसिक स्वास्थ्यमा गडबड हुन्छ। र अर्को भनेको चाहिँ आफ्नो एम्बिसन, आफ्नो जुन गरी उहाँहरूले भनौँ न उहाँहरूले फुलफिल गर्न सक्नु भएन नि आफ्नो एम्बिसन, बालबालिकाहरू मार्फत गरिदिए होइन, उहाँहरूलाई यो पढ त्यो पढ भने अहिले त त्यति ऊ छैन होइन, बालबालिकाहरू किशोर किशोरीहरू एजमा पुगेपछि आफैले म यो पढ्छु त्यो पढ्छु भन्नुहुन्छ।
हजुर
तर कति प्यारेन्ट्समा चाहिँ के देख्छौँ भने डक्टरै पढ,
मैले गर्न सकिनँ, तिमी गर।
डक्टरै पढ या यो इन्जिनियरिङ नै गर भनेर अनि बाध्यताको उसले गर्दा चाहिँ उहाँहरू त्यो फिल्डमा जानुहुन्छ। सो त्यसले चाहिँ नकारात्मक असर नै गर्छ।
जस्तै नि बालबालिकाहरूको अथवा किशोर किशोरीको विशेष गरी चाहिँ होइन, उनीहरूको आत्मविश्वासमा कमी र पहिचानको सङ्कट कसरी चिन्ने?
आत्मविश्वासको कमी र पहिचान, सो आइडेन्टिटी क्राइसिस भन्छौँ हामीले। यो चाहिँ मनोविज्ञानले नै भन्छ।
हजुर।
यो करिब करिब एडोलेसेन्ट एज, हजुरले भन्नुभएको जस्तै 12देखि 15-16 वर्षमा identity versus role confusion. So उहाँहरूमा त्यो उमेरमा चाहिँ म को हुँ, म फ्युचर मेरो के हो, म के गर्ने भविष्यमा भन्ने यो खाले चाहिँ मनोविज्ञान डेभलप भइरहेको हुन्छ होइन। त्यति बेला चाहिँ उहाँहरूले राम्रो गाइडेन्स पाउनुभयो, प्यारेन्टिङ राम्रो छ, उहाँहरूको स्कुलिङमा पनि सबै राम्रो छ भने चाहिँ त्यो पहिचान उहाँहरूको बन्छ, नत्र भए चाहिँ त्यो उमेरमा चाहिँ पहिचान बन्न सकेन। अब यो चाहिँ फेरि कस्तो छ भने एउटै मात्रै कुराले प्रभाव गर्ने होइन। सो त्यसमा अभिभावकको पनि भूमिका हुन्छ, स्कुलको पनि भूमिका हुन्छ, साथीहरूको सबभन्दा ठुलो भूमिका हुन्छ र उसको आफ्नो स्वभाव, यो सबै अलिअलि अलिअलि मिल्यो भने चाहिँ उसको के आइडेन्टिटी फर्म हुन्छ, नत्र भए क्राइसिसमा गएर त्यहाँ चाहिँ हामीले समस्याहरू देख्न सक्छौँ।
हो सब। जस्तै अब पछिल्लो समय अलिकति परिवारमा पनि फुट बढी देखिन थालेको छ, आमा बुवाको डिभोर्स होइन, सँगै नबस्ने, सँगै भए पनि बढी झगडा, त्यो त बालबालिकाले देखेका हुन्छन् होइन। यो झगडा अनि हिंसाले बालमनमा कतिको प्रभाव परेको देखिन्छ? यसले असर गरेका बालबालिकाहरू आउँछन् कि आउँदैन?
किन आउँछ, यसको पनि स्टोरी छ। अस्ति भर्खर आउनुभयो, कतिजना आउनुहुन्छ। यस्तो छ, अब हजुरको हिंसा र घरमा नोइज लेभल हाई हुने, झगडा हुने, भनाभन हुने, तोडफोड हुने त यो त राम्रो त हुँदै होइन होइन।
हुँदै होइन,
सो यसले चाहिँ नकारात्मक प्रभाव पार्छै पार्छ र उसले त्यो बालक या बालिकाले पनि त्यस्तै खाले व्यवहार कतै न कतै गएर स्कुलमा झगडा पर्यो होइन, ऊ मिल्न सकेन भनेर ल्याउनुहुन्छ। तर हामीले गहिराइमा हेर्दै जाँदा चाहिँ कहाँबाट स्टेम भए हुन्छ त, घरबाटै यस्तो यस्तो यस्तो, अथवा फादर चाहिँ एकदमै, बुवा चाहिँ एकदमै एल्कोहल सेवन गर्ने अनि घरमा आउने, डोमेस्टिक भाइलेन्स, झगडा हुने, यो हुने, त्यसले त एकदम नराम्रो प्रभाव पार्छ।
असर भयो।
तर डिभोर्स भयो भन्दैमा बालक या बालिकालाई चाहिँ नराम्रो असर पर्छ भन्ने छैन। यदि कुनै म्यारेज चाहिँ तपाईँको 5-6 वर्षदेखि होइन प्यारेन्ट्सको बिचमा राम्रो छैन, झगडा हुन्छ, भनाभन हुन्छ, हिंसा हुन्छ, त्यहाँ बच्चालाई प्रभाव, त्यो त छुटेकै राम्रो हो नि त।
हो नि,
छुट्टेर यदि त्यो बालक बालिकालाई राम्ररी तयारी गरेको छ होइन, यस्तो यस्तो हो सम्झाएको छ, बुझाएको छ भने चाहिँ त्यो चाहिँ झनै बेनिफिसियल हुन्छ होइन।
हो नि, जहिलेको झगडा देख्नुभन्दा।
र जहिलेको झगडा देख्नुभन्दा। अनि को प्यारेन्टिङ, अब छुट्टिएपछि पनि सँगै घुम्न जाने या स्कुलमा प्रोग्राम अटेन्ड गर्ने, यस्तो खाले प्यारेन्टिङ भयो भने त्यसमा अझ सकारात्मक प्रभाव नै हुन्छ भनेर मैले भन्छु।
हजुरले भन्दै हुनुहुन्थ्यो नि, भर्खरै आएको एउटा बिरामीको कुरा पनि गर्दै हुनुहुन्थ्यो यसै समय विषयमा।
होइन, यस्तो हुन्छ कहिलेकाहीँ हाम्रोमा आउँदाखेरि चाहिँ मानसिक रोग नै लिएर चाहिँ आउनुहुन्न क्या, मनोरोग नै हो भनेर चाहिँ आउनुहुन्न, अब हामी के गर्ने त भनेर चाहिँ आउनुहुन्छ।
कसरी तयारी गर्ने, किन मैले अघि तयारीको कुरा गरेँ नि, प्रायः जसो हामी एडल्टहरूले चाहिँ के भन्दा केही पनि नभनौँ होइन, अब नभनौँ, नभनेकै ठिक छ, भन्यो भने या थाहा पायो भने झन् गाह्रो हुन्छ उसलाई। त्यस्तो होइन, तयारी गर्नुपर्छ, प्रिपेरेसन हुनुपर्छ। सडनली थाहा पायो भने त झन् गाह्रो भयो नि होइन। जस्तै अब कोही आमा बुवाको झगडा भइरहेछ, त्यहाँ कुरा मिलिरहेको छैन, अब छुट्टिने प्रोसेसमा छ भनेपछि अर्लियर the better. हजुरले सुरुदेखि नै त्यो प्रोसेसमा उसलाई इन्भल्भ गराउनु भयो, तर उमेर अनुसारले बुझाउनु पर्यो। अब 17 वर्षलाई बुझाउने तरिका र 6 वर्षलाई बुझाउने तरिका अभियसली फरक हुन्छ है। सो तयारी गर्दै बुझायो भने उसलाई पछि लङ टर्ममा उसलाई गाह्रो हुँदैन। सो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब मैले अघि भनिहालेँ, हामी छुट्टिन आँटेको या छुट्टिसक्यो र अब अर्को प्यारेन्टले फेरि रिम्यारेज गर्नुभयो होइन। अब त्यो जुन बच्चामा चाहिँ अब अलिकति रिसाउने झर्किने यस्तो भयो, अब यो चाहिँ त्यसले गर्दा हो कि या यत्तिकै भएको हो कि उसको उमेरले गर्दा भएको हो, 13 वर्षको 14 वर्ष भनेर त्यसरी पनि बुझ्न आउनुहुन्छ कि। अनि त्यो चाहिँ अब हामीले एउटै सेसनमा नै त थाहा हुँदैन। अनि त्यसपछि अब फेरि त्यो 13 वर्षको बाबु या नानीलाई बोलाउने, उसँग कुरा गर्ने, अभिभावकलाई पनि राखेर कुरा गर्ने, अनि त्यो समस्या हो कि होइन, वे फरवर्ड कसरी जाने भनेर त्यो सिम्पल काउन्सिलिङ मात्रै पनि हुनसक्छ।
थाहा हुँदैन। अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै बालबालिकाहरूलाई अब धेरै माया गरौँ फुल फुलिन्छन्, कुटौँ गाली गरौँ, गाली गरेर कुटेर झन् उनीहरूलाई चाहिँ ठाउँमा ल्याउनै सकिँदैन। यो माया र अनुशासनको सन्तुलन कसरी राख्ने?
सिम्पल छ खास, अब सिम्पल भन्दा सिम्पल होला, गर्न गाह्रो हो, तर प्यारेन्टिङमा दुईवटा कुरा हजुरले भन्नुभयो, लभ र लिमिट, माया अनि बाउन्ड्री होइन, कहाँ चाहिँ यो ड्र गर्ने भन्ने कुरा, यो दुईवटा ब्यालेन्समा राख्न सक्नुभयो भने चाहिँ यो एकदमै प्रभावकारी र उसको त्यो बालक या बालिकाको विकास मानसिक स्वास्थ्यमा एकदम राम्रो प्रभाव पर्ने गर्छ।
बाउन्ड्री।
त्यो त अब प्र्याक्टिस हो, प्र्याक्टिस हो।
हजुर।
अनि त्यो प्र्याक्टिस र डिसिप्लिन भन्छु मैले। जस्तै घरमा कतिजना सदस्य हुनुहुन्छ, फेरि त्यो दुईजनाले मात्रै गरेर भएन नि त, कहिलेकाहीँ हजुरबुवा हजुरआमा फेरि मामा घरमा बस्ने, फेरि घर फिर्ता आउने त हुन्छ।
हजुर।
सो त्यसमा चाहिँ अब प्यारेन्ट अभिभावक दुईजनाको बिचमा नै डिफ्रेन्सेस हुन्छ कहिलेकाहीँ होइन।
हजुर।
एकजना चाहिँ एकदमै स्ट्रिक्ट हुने, केही मागे कि नदिने, अनि अर्को अभिभावक चाहिँ जे भन्यो त्यही इमिडिएटली दिने, सो कन्सिस्टेन्सी भएन।
हजुर।
सो त्यसमा चाहिँ यो कहिलेकाहीँ चाहिँ यो प्यारेन्टिङको कुरामा चाहिँ यस्तो यस्तो खाले उसले गर्दा पनि धेरै व्यवहारमा समस्याहरू देख्छौँ। टेम्पर ट्यान्ट्रम भन्छौँ हामीले, भनेको पाएन भने चाहिँ जिद्दी गर्ने, लडीबुडी गर्ने, चिच्याउने, कराउने, आमाको कपाल भुताल्न जाने, त्यो लेभलसम्म पनि हुन्छ।
हजुर।
सो त्यसलाई चाहिँ ब्यालेन्स राख्नुपर्छ र यो जति सक्दो छिटो सानै उमेरदेखि 2-3 वर्षदेखि नै सुरु गर्नुभयो भने यो त्यो अर्को बालकले नै बुझ्न थाल्छ कि ए मैले यस्तो गरेँ भने चाहिँ मैले पाउँदिनँ होइन, यस्तो गरेँ भने चाहिँ मैले पाउँछु होइन, त्यो उसले सिक्दै जाने हो नि त। तर 10 वर्षसम्म उसले जे भने त्यही तपाईँले दिइरहनु भएको छ, अनि केही लिमिट बाउन्ड्री छैन। अहिले चक्लेट चक्लेट, एकछिनमा चिप्स, अनि अलि ठुलो भयो मोबाइल, त्यसपछि अझ ठुलो भयो आइप्याड होइन, अनि त्यसपछि अनि 17-18 वर्ष पुगेपछि बाइक माग्दैन 4-5 लाखको, अनि अहिले ल्याएर अनि डाक्टर साहब अब कसरी उ गर्ने भन्ने त त्यो त इमिडिएटली एक दिनमा त रिजल्भ हुँदैन।
मागिहाल्यो नि।
सो सबभन्दा बेस्ट भनेको चाहिँ सुरुदेखि नै त्यस्तो खाले प्यारेन्टिङ गर्नुभयो भने चाहिँ यसमा राम्रो प्रभाव हुन्छ।
यो हुन्छ, यो हुँदैन होइन, यस्तो।
हजुर, क्लियर कट, एकदमै स्ट्रिक्ट। जस्तै मैले मानौँ 6 वर्षको नानी छ होइन, दुईजना अभिभावक हुन्छ, उसले चक्लेट माग्यो, भर्खरै फेरि अर्को चक्लेट खाइसक्यो, चक्लेट माग्यो भने बुवाले चाहिँ हुँदैन अहिले नानी भोलि खाउँला या भन्नुभयो भने, अनि मम्मीले फेरि के, मम्मीले चाहिँ आउने बित्तिकै म थाकेर आएको छु अफिसबाट, उसले फेरि कराइहाल्छ रुइहाल्छ, दिनुभयो भने के भयो त, त्यहाँ त डिफ्रेन्स भयो नि हो। सो मम्मीले पनि बाबाले जे भन्नुभयो जे गर्नुभयो एकनासै प्रतिक्रिया दिन सक्नु पर्यो। त्यसपछि नेक्स्ट टाइम चाहिँ उसले बुझ्छ कि ओहो यो गऱ्यो भने चाहिँ यस्तो हुन्छ भनेर। सो त्यो कन्सिस्टेन्टली एउटै प्रतिक्रिया उसले फेस गरेन भने चाहिँ अनि पछि प्रब्लम देखिन सक्छ।
अब बालबालिकाहरू धेरै समय स्कुलमा पनि हुन्छन् होइन, विद्यालयमा अब त्यहाँको शिक्षकहरूले होइन बालबालिकाको मानसिक अवस्था चिन्नको लागि होइन अब धेरै समय खुलेर साथीहरूसँग पनि भएको बेलामा उनीहरूको हरेक हरकत देखाउने त्यो ठाउँ हुन्छ, कसरी चिन्ने?
यस्तो छ, अब यो त स्कुल मेन्टल हेल्थको कुरा आयो होइन। अब धेरै अब यस्तो छ, शिक्षकहरूलाई गाह्रो छ खासमा। हामीले पनि धेरै कार्यक्रमहरू स्कुलमा ट्रेनिङ, सेन्सिटाइजेसन प्रोग्रामहरू गर्छौँ।
हजुर।
तर शिक्षकको मेन अब्जेक्टिभ भूमिका, उहाँहरूको मेन रोल भनौँ न त पढाउने हो।
हजुर।
अनि त्यो अर्को एउटा मानसिक समस्या या भनौँ न लक्षणहरू पहिचान गर्ने, पहिचान गरेपछि के गर्ने भनेर त्यो हामीले बुझाउन थाल्दा चाहिँ मैले अनुभव गरेको चाहिँ उहाँहरूलाई एक्स्ट्रा जस्तो फिल हुन्छ क्या त्यो, होइन।
हजुर।
तर धेरैलाई चाहिँ फेरि अपोजिट छ, उहाँहरू एकदम इच्छुक हुनुहुन्छ, होइन, कसरी थाहा पाउने, के गर्ने भन्ने पनि एउटा ग्रुप हुनुहुन्छ। सो उहाँहरूको रोल पनि एकदमै इम्पोर्टेन्ट हुन्छ स्कुलमा बालबालिकाहरूको व्यवहारहरू या भावनाहरू बुझ्नमा। सो किनभने फर्स्ट र धेरै जसो टाइम स्पेन्ड गर्ने त हजुरले भन्नुभएको थियो स्कुलमै हो। सो त्यहाँ टिचरहरूले अब मैले अघि भने चाहिँ व्यवहारमा अलिकति परिवर्तन देख्नुभयो, उसको एकाडेमिकमा पहिला राम्रो विद्यार्थी या राम्रो ठिक ठिकै गर्ने, अहिले ध्यानै दिँदैन, फोकसै गर्दैन, टोलाइरहन्छ भने त्यो पनि भयो। एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा भाग लिन्थ्यो, पार्टिसिपेट गर्थ्यो, खुसी हुन्थ्यो, रमाउँथ्यो, तर अहिले म खेल्दिनँ, गर्दिनँ, होइन, या धेरै चिडचिडा हुने देख्नुभयो भने त्यो पनि हुनसक्छ। अर्को भनेको अब पहिला रेगुलरली आउने, स्कुल रेगुलरली आउने विद्यार्थी अहिले भइसक्यो 10-15 दिन भइसक्यो आएन, कहिले आउँछ कहिले आउँदैन, होइन, पेट दुख्यो टाउको दुख्यो भन्छ। अब आमा बुवालाई त्यो थाहा छैन भनेपछि त्यो पनि त टिचरलाई एउटा मौका हो नि त, यो त यस्तो हुनसक्छ है, देखाउनु है भन्ने मौका भयो। अर्को भनेको अब सानो बाबु नानीहरूमा अब टिचरहरूले प्रायः यो प्ले ग्रुपमा उहाँहरूले पहिचान गर्न सक्ने चाहिँ बोलिरहेको छैन, अरू बच्चाहरूसँग घुलमिल गर्दैन, एक्लै वास्तै गर्दैन बोलाउँदा पनि भन्ने अटिजम हो कि भन्ने कुराहरू उहाँहरूले आइडेन्टिफाई गर्न सक्नुहुन्छ र त्यसलाई सम्बन्धित ठाउँमा चाहिँ उहाँले रिफर गर्न सक्नुहुन्छ।
हजुर। एकदमै राम्रो कुरा डाक्टर साहब। अघि हजुरले बुलिङको कुरा गर्नुभयो होइन, बुलिङले चाहिँ बालबालिकाको मानसिक स्वास्थ्यमा कस्तो असर पार्छ?
सबभन्दा नेगेटिभ असर गर्ने नै बुलिङ हो।
यो बुलिङ बुझ्ने गरी भनिदिनु।
बुलिङ भनेको कुनै पनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई आफ्नो पावर, होइन, त्यो इम्ब्यालेन्स हुन्छ, त्यो बुलिङमा चाहिँ पावर इम्ब्यालेन्स हुन्छ र त्यो जसको पावर अलि धेरै छ उसले चाहिँ त्यो अर्को व्यक्तिलाई गर्ने एउटा व्यवहार, त्यो भनेको पिट्ने कुट्ने होइन, त्यति मात्रै होइन, त्यो पनि हो, होइन, त्यो चाहिँ शारीरिक भयो नि, फिजिकल बुलिङ भयो, जिस्क्याउने, हेप्ने, होच्याउने, होइन, त्यसपछि गाली गर्ने, पिट्ने कुट्ने त छँदैछ र एक्सक्लुड गरिदिने।
हजुर। ओहो।
जस्तै मानौँ साथीहरू छ क्लास 9को र यता 8को पनि सँगै खेलिरहेछ भने अब 8को पनि टिममा पर्नेछ, तर त्यो एकजनालाई चाहिँ तिमी टिममा पर्दैन, तिमी बाहिर जाऊ, हामी खेलाउँदैन भन्ने, बारम्बार उसलाई एक्सक्लुड गर्ने, तर त्यो भन्नु पनि पर्दैन, त्यो बिहेभियरमा उसले व्यवहारमा देखायो भने त्यो त उसलाई त फिल हुन्छ नि। सो यो कुराले चाहिँ एकदमै नकारात्मक असर गर्छ, सुसाइडसम्म पनि,
एटेम्प गर्छ।
सुसाइड एकदम रिपिटेड बुलिङ भएर स्कुल जान नमान्ने, पेट दुख्यो टाउको दुख्यो भन्ने, डिप्रेसिभ सिम्टम्सहरू हुने, उदासीनताको लक्षणहरू हुने, त्यसपछि आत्महत्याको सोच आउने, प्रयास गर्ने, यतिसम्म हुन्छ। सो यस्तो खाले हामीले थुप्रो बालबालिकाहरू आउनुहुन्छ। र यो कुरामा चाहिँ मैले अर्को के पनि जोड्न चाहे चाहिँ, जो चाहिँ रिसिभिङ एन्डमा छ नि, जसलाई बुली भइरहेछ उहाँलाई मात्रै होइन, जसले बुली गर्नुहुन्छ नि हो उहाँलाई पनि हेर्न जरुरी हुन्छ खासमा। सो हामीले त्यस्तो भयो भने चाहिँ एकचोटि स्कुलमा भन्नु न, या कहिलेकाहीँ स्कुलले कन्ट्याक्ट गर्दा चाहिँ त्यो अर्को त्यो इन्डिभिजुअललाई पनि एकचोटि पठाइदिनु, उसले किन यस्तो गरिरहेछ, होइन, उसले पनि पहिला त्यस्तो फेस गरेको थियो होला, त्यस्तो अनुभवहरू भएको थियो होला, या घरमा उसलाई केही त्यस्तो खाले एक्सपोजर छ, पिट्ने कुट्ने भइरहेछन्, कहिलेकाहीँ त्यो पनि आउँछ।
हो नि। हो, हजुर। आफूलाई भोगेको अरूलाई प्रयोग गर्न खोज्छ।
हो, सो त्यो खाले उसमा पनि व्यवहारको हामीले कन्डक्ट डिसअर्डरहरू भन्छौँ, त्यस्तो खाले लक्षणहरू केही छ कि भनेर दुवैलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने चाहिँ हुन्छ।
हजुर। अझै पनि बालबालिकाहरूलाई खुलेर मेरो चाहिँ छोरा अथवा छोरीलाई भनौँ मानसिक समस्या होइन भनेर खुलेर चाहिँ अस्पताल लाने चलन छैन सायदै। कतिको कस्तो अवस्था भएपछि आउनुहुन्छ?
मलाई चाहिँ अहिले पहिलाको भन्दा एकदमै खुलेर आउनुहुन्छ जस्तो लाग्छ है, तर पछिल्लो परिवर्तन हुन्छ।
पछिल्लो जे होस् परिवर्तन हुँदैछ।
भुइँचालो 2015, त्यसपछि कोभिड 5-5 वर्षमा 2020मा, अब अहिले जेनजी 2025, त जेनजीको प्रोटेस्ट त्यो पछि चाहिँ खासै त्यति धेरै हामीले देखेनौँ।
5।
तर यो कुराहरूले गर्दा पनि अलिकति यो मानसिक स्वास्थ्यलाई स्वीकार्ने आमा बुवा या भनौँ न सबैले चाहिँ स्वीकार्नलाई यसले अलिक मद्दत गरेको छ। र पहिलाभन्दा चाहिँ यो लालचना स्टिग्मा भन्छौँ नि हामीले, मेन्टल हेल्थ रिलेटेड चाहिँ यो थोरै चाहिँ कम बालबालिकाहरूको उसमा चाहिँ मैले के भन्न चाहेँ भने अलिकति सेन्सिटिभ, संवेदनशील हुन्छ र उहाँहरूले एकचोटि लगौँ न त, बरु देखाउँ, चेकअप गराउँ, अब दबाई नै किन, दबाई स्टार्ट पनि हुँदैन तुरुन्तै। सो त्यो पनि उहाँहरूलाई ढुक्कै हुन्छ र हामीले चलाउने भन्ने बित्तिकै अभिभावकले चलाउनु पनि हुन्न। सो देखाउन जाँच मात्रै चेक जाँच गर्न उहाँहरू आउनुहुन्छ। तर कोही कोही चाहिँ हुन्छ कि लामो अवधिसम्म नै समस्या भइरहेको तर आउन नखोज्ने होइन। त्यो चाहिँ अब अरूले के भन्ला, यो मानसिक समस्या भयो भने हामीलाई अरूले कसरी हेर्ला भन्ने भन्दा पनि होइन, आफै ठिक हुन्छ, यो यस्तै त हो नि, व्यवहार हो, यो उमेरको हो, यो उमेरमा यस्तै हुन्छ भनेर राख्ने चाहिँ मैले त्यो चाहिँ धेरै अनुभव गरेको छु।
नबुझ्ने। डाक्टर साहब, जस्तै नि बालबालिकाहरूलाई अथवा र किशोर किशोरीहरूलाई नै होइन, काउन्सिलिङ र औषधि कुन समयमा काउन्सिलिङ जरुरत हुन्छ होइन, र औषधि कस्तो अवस्था भएपछि
यो हरेक हामीले मैले जो ओपिडीमा आउनुहुन्छ होइन, क्लिनिकमा हेर्दा यो दुईवटा कुरा चाहिँ यसमा लामो चर्चा डिस्कसनै हुन्छ कि उहाँहरूको मेन भनेको अब ठिक पार्नु पऱ्यो नि त।
आवश्यक पर्छ? हजुर।
ठिक पार्नलाई त दुईवटा विधि छ हाम्रो मनोविज्ञानमा, यो एडल्टमा पनि त्यही हो, बालबालिकामा पनि त्यही हो।
हजुर।
एउटा भनेको औषधिको माध्यमबाट, एउटा औषधि बिनाको, जसलाई हामीले सामान्य भाषामा काउन्सिलिङ भन्छ, टेक्निकल भाषामा साइकोथेरापी भन्छ होइन।
काउन्सिलिङ। हजुर।
सो सानो बाबु नानीहरूमा चाहिँ सकभर चाहिँ औषधि प्रयोगै हुँदैन, एकदमै हुँदैन।
हजुर।
तर कुनै कुनै सिचुएसनमा चाहिँ उमेर जति भए पनि दबाई चाहिँ चलाउनु पर्ने अवस्था हुन्छ होइन। यदि मानसिक समस्याको लक्षणहरू एकदमै सामान्य छ, माइल्ड छ, यसले खासै धेरै असर गरेको छैन भने चाहिँ इभन 13, 14, 16 वर्षमा पनि हामीले औषधि चलाउँदैनौँ होइन। सामान्य काउन्सिलिङ गर्ने, यो समस्या हो होइन छुट्याउने, त्यसपछि चिकित्सा मनोविदकोमा गएर ल काउन्सिलिङ गर्नु त यतिवटा सेसन भनेर हामीले पठाउँछौँ। तर अब एकदम गम्भीर किसिमको समस्या छ, डिप्रेसन छ, सेल्फ हार्म होइन, आत्महत्याको सोच आउँछ, प्रयास भइरहेछ, स्कुल जान मानिरहेछैन, कोठामै थुनेर बसेको छ भने चाहिँ दबाई चलाउनै पर्यो। सो कतिमा चाहिँ दबाई मात्रै पनि चल्छ, कतिमा परामर्श मात्रै, तर मेजोरिटी धेरै जसोमा चाहिँ दुइटै हुन्छ, दबाई र काउन्सिलिङ सँगसँगै जान्छ,
ए हजुर। बालबालिकालाई पनि कि युवा किशोरीहरूलाई, किशोर किशोरी दुवैलाई?
दुवै दुवै दुवै। तर दुवैमा चाहिँ यहाँ मेन कुरा के बिर्सिनु भएन भने अभिभावकलाई चाहिँ परामर्श काउन्सिलिङ नगरिकन चाहिँ बालबालिका र किशोर किशोरीको मानसिक स्वास्थ्यको उपचार हुँदैन। त्यो चाहिँ एकदमै यहाँ मैले हाम्रोमा आउने बित्तिकै भन्छु, उहाँहरूले के भन्छ, डाक्टर साहब बाबुलाई काउन्सिलिङ गरिदिनु न भन्छ।
पहिला अभिभावकलाई गर्नु।
एकचोटि भेटेर काउन्सिलिङ गरेर ठिक हुन्छ त?
त्यही त।
हुँदैन। मैले के भन्छु त नि, 60-70% अभिभावकलाई काउन्सिलिङ, 30-20% प्यारेन्ट्सलाई पनि चाहिन्छ। हो, कुनै कुनै सिचुएसनमा चाहिँ किशोर किशोरी या त्यो बच्चालाई मात्रै गरे पनि पुग्यो, तर अधिकांश उसमा चाहिँ प्यारेन्ट्सको पनि ठुलो रोल हुन्छ। फ्यामिली थेरापी भन्छ हामीले, परिवारलाई सँगै राखेर पनि हामीले काउन्सिलिङको माध्यमबाट उपचार गर्नुपर्ने हुन्छ। एउटा समस्या एडिएचडी मैले अघि भने, त्यो चाहिँ उमेर अनुसारले फरक त्यति हुँदैन।
हजुर।
इभन 6 वर्षभन्दा मुनि 5 वर्ष 4.5 वर्षमा नि हामीले औषधि चाहिँ प्रयोग गर्नुपर्छ।
एडिएचडी।
एडिएचडी भनेको अघि attention deficit hyper activity disorder, एकदमै चकचक गर्ने, एक ठाउँमा नबस्ने, थिर नहुने, ध्यानै छैन, एकछिन गऱ्यो फेरि यताउता गइहाल्यो, कम्प्लिटै नगर्ने केही कुरा।
हजुर। हो।
त्यो हुँदा चाहिँ हामीले उमेरसँग खासै म्याटर गर्दैन। सो सानो बाबु नानीहरू भए पनि हामीले मेडिसिन चाहिँ चलाउनु पर्छ त्यो अवस्थामा।
भनेपछि कुनै कुरामा एटेन्सन छैन, काम गर्दा गर्दै छोडेर हिँडिन्छ भने उसलाई पनि समस्या हो, त्यो पनि एउटा।
त्यो त एडिएचडी एकदमै बालबालिकाहरूमा देखिने एउटा कमनेस्ट प्रब्लम। हामीले अटिजमको धेरै चर्चा गर्छौँ, तर एडिएचडीको हजुरले रिसर्च अध्ययन तथ्याङ्क हेर्नुभयो भने 5-6 जना बालबालिकामध्ये एकजनालाई एडिएचडी हुन्छ।
यो चाहिँ के कारणले भयो लाग्छ?
यो पनि जैविक हो, यो जेनेटिक बायोलोजिकल भन्छ हामीले। यो ब्रेन डेभलपमेन्टको चाहिँ यो भाग प्रिफ्रन्टल कर्टेक्स भन्छ हामीले, यसमा चाहिँ अब ध्यान केन्द्रित हुने, त्यसपछि फोकस हुने, अलिकति थिर बस्ने जुन यो भागले कन्ट्रोल गर्छ, त्यो चाहिँ राम्ररी विकास नभएको अवस्था एउटा भयो। अर्को भनेको रसायनहरू हुन्छ होइन, डोपामिन, नोरेपिनेफ्रिन भन्ने रसायनहरू हुन्छ। यो रसायनहरूको चाहिँ मात्रा चाहिँ त्यो एरियामा, जुन एरियाले चाहिँ यो सबै फङ्सनहरू कन्ट्रोल गर्छ नि, त्यो चाहिँ ठिक मात्रामा सर्कुलेट नभएको अवस्था। सो यसमा चाहिँ एडिएचडीमा चाहिँ रिसर्चले पनि फर्स्ट लाइन अफ ट्रिटमेन्ट नै मेडिसिन भन्छ र एकदमै राम्रो आउटकम पनि हुन्छ।
है, भनेपछि यो औषधि सधैँ खानुपर्छ कि निश्चित?
सधैँ परेन, सधैँ परेन। त्यो पनि अब मनोरोगको अनुसारले अवधि फरक हुन्छ। अब हामीले सामान्य डिप्रेसन, एङ्जाइटीमा चाहिँ करिब करिब 9 महिनादेखि 1 वर्ष भन्छौँ होइन।
हजुर।
एडिएचडीमा चाहिँ 1 to 2 years होइन, 1 देखि 2 वर्ष चलाएपछि अनि फेरि अवस्था हेरेर बन्दै गर्ने कि घटाउने कि भनेर प्यारेन्ट्ससँग सल्लाह गरेर होइन, त्यसपछि हामीले डिसिसन लिन्छौँ है।
हजुर।
तर गम्भीर किसिमको मानसिक समस्यामा जस्तै अघि मैले भने स्किजोफ्रेनिया, बाइपोलर, यसमा चाहिँ अलि लामो अवधिसम्म पनि चल्न सक्छ, 4 वर्ष 5 वर्षसम्म पनि चल्न सक्छ।
त्यो पनि त्यत्रो पनि चल्न सक्छ, तर जे होस् उनीहरूमा इम्प्रुभ हुन्छ।
इम्प्रुभ हुन्छ, हजुर, इम्प्रुभ हुन्छ, हजुर।
होइन त? अब हामी अभिभावकले चाहिँ बालबालिकालाई घरमै बसेर होइन, सामान्यतः हामीहरूले गर्न सकिने उनीहरूलाई मानसिक समस्या त्यस्तो कुनै त्यस्तो सामान्य खालको सामान्य मानसिक अवस्था छ भने के के गर्न सक्छौँ?
यस्तो सामान्य खाले मानसिक समस्या या हो कि भनेर शङ्का लाग्यो भने होइन, पहिचान त एउटा भयो, मैले अघि भनिहालेँ शारीरिक, भावनात्मक, व्यवहार र उहाँहरूको सोचमा के छ कसो छ बुझ्नु पर्यो।
हजुर हजुर हजुर
त्यस्तो शङ्का लाग्यो भने फर्स्टमा चाहिँ हामीले त्यो बालक बालिकाको कुरा सुनिदिनु पर्यो होइन।
हजुर
सुन्ने भनेको हियरिङ होइन कि लिसनिङ, बुझ्नु पर्यो, बुझ्ने प्रयास गर्नु पर्यो। त्यहाँ चाहिँ तुरुन्तै सल्लाह दिनेतिर नजाउँ। जस्तै यस्तो भयो नि मम्मी, यस्तो भयो नि बाबा, मलाई यस्तो भयो, ए होइन नि तिमीले गर्दा होइन यस्तो, अब त्यो प्रतिक्रिया दिन स्टार्ट भइसक्छ क्या, त्यो अटोमेटिकली हुन्छ, हाम्रो मेरो पनि हुन्छ कहिले, तर सचेत भएर ए होइन मैले एकछिन सुनिदिउँ न त भनेर पहिला सुन्नु पर्यो कि।
ए ओहो हजुर
अनि ऊ राइट रङसँग नजानु न। हाम्रो चाहिँ कस्तो हुन्छ, हामी करेक्सन मोडमा गइहाल्छौँ नि होइन, करेक्टिभ मोडमा जान्छौँ, यस्तो गर न उस्तो गर न, सो त्यो जाने होइन। फर्स्टमा चाहिँ एक्नोलेज गर्ने, उसको कुरा सुनिदिने अनि त्यसलाई रिपिट गर्ने, ए तिम्रो नानीलाई यस्तो भएको रहेछ नि त होइन, त्यो भन्यो भने के हो त, ए मेरो कुरा त बाबा मम्मीले सुने रहेछ भन्ने एउटा फिलिङ आउँछ है। त्यसपछि भ्यालिडेट गर्ने भन्छ। सो त्यो गाह्रो जो भइरहेछ उहाँलाई, त्यो कुरा मैले बुझिरहेको छु, मैले बुझ्ने प्रयास गरिरहेको छु भन्ने एउटा फिलिङ आउनु पऱ्यो होइन। र एम्पथाइज गर्ने भन्छ हामीले होइन, समानुभूति जनाउने। जस्तै म पनि तिम्रो ठाउँमा भएको भए मलाई पनि त्यस्तै फिल हुन्थ्यो कि बा होइन, मलाई पनि त्यस्तो हुन्छ नै भन्ने खाले एउटा प्रतिक्रिया दिनु पर्यो।
हजुर
र युनिभर्सलाइज भन्छ हामीले, अरू पनि बाबु नानीहरू चाहिँ यस्तो अवस्थामा भएको भए यस्तै हुन्थ्यो होला नि भनेर। सो एउटा सिम्पल यो हामीले साइकोलोजिकल फर्स्ट एड जस्तै फर्स्ट रिस्पोन्स के, त्यो प्रब्लम लिएर आउँदा चाहिँ कसरी प्यारेन्ट्सले प्रतिक्रिया दिने भन्ने हुन्छ। सिम्पल छ, यति गऱ्यो भने नेक्स्ट टाइम हजुरकोमा आएर उसले आफ्नो प्रब्लम एक्सप्रेस गर्छ। नत्र भए के हुन्छ त, फर्स्टमा जुन मैले भने नि, ए यस्तो होला नि, यस्तो नगर नभन, तिम्रै गल्ती होला, या यस्तो गर, नेक्स्ट टाइम त आउँदैन नि त, आउन सक्ला, तर उसले के बुझ्छ नि त, मेरो त कुरा सुन्ने भइरहेको छैन। र आजकलका बाबु नानीहरू स्मार्ट हुन्छन्, 12, 13, 14 इयर्सकोहरू उहाँहरू बरु जान्दैन, साथीसँग सेयर गर्छ, त्यो पनि एउटा त राम्रै हो। तर अभिभावकले के हुन्छ त, उहाँहरूलाई आफ्नो बाबु नानी बुझ्ने मौका जुन हुन्छ उहाँहरूले गुमाउनुहुन्छ। सो त्यो एउटा चाहिँ उहाँहरूले घरमा गर्न सक्नुहुन्छ। र त्यस्तो लाग्यो भने चाहिँ अनि बिस्तारै कुराकानी गरेर हामी डक्टरकोमा भेट्न जाउँ या साइकोलोजिस्टकोमा भेट्न जाउँ भनेर एउटा प्रपोजल जस्तै डिस्कस गरेर अनि लानुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तै पर्सनालिटी डिसअर्डर होइन, यो चाहिँ जन्मसिद्ध हुने हो या पछि अभिभावकको कारणले गर्दा हुन्छ?
यस्तो छ, कुनै पनि मनोवैज्ञानिक समस्या या मनोरोग चाहिँ एउटै कारणले मात्रै हुँदैन। यसमा हामीले जैविक कारण, मनोवैज्ञानिक कारण र सामाजिक कारण या वातावरणीय कारण, यो तिनवटाको कम्बिनेसनले गर्दा हुन्छ।
हजुर।
कहिलेकाहीँ चाहिँ जन्मजातै होइन, जन्मिँदै उसले जेनेटिक या हेरिडेटरी भने वंशानुगत या प्यारेन्ट्समा त्यस्तो गुणहरू छ र त्यो बालक या बालिकामा त्यो बिस्तारै आउन थाल्छ र किशोर किशोरी अवस्थामा गएर त्यो एक्सप्रेसन हुन्छ, देखिन्छ र वयस्क अवस्थामा गएर चाहिँ पर्सनालिटी डिसअर्डरको रूप लिएर आउँछ होइन। कहिलेकाहीँ चाहिँ अब जेनेटिक नहुन पनि सक्छ, तर उहाँहरूको वरिपरिको वातावरण होइन, त्यो भनेको अभिभावक मात्रै होइन, कस्तो स्कुलमा गयो, कस्तो वातावरण पायो उसले त्यति बेला, शिक्षकहरूको प्रभाव, साथीभाइहरूको प्रभाव, कस्तो साथी बन्यो, कस्तो प्रभाव पर्यो, त्यसले गर्दा पनि पर्सनालिटी सेप हुँदै जाने हो कि।
स्कुल, शिक्षकहरूको व्यवहार।
सो एकैचोटि चाहिँ हुँदैन। सो त्यो भनेको मल्टिपल फ्याक्टर्सको कम्बिनेसनले गर्दा डेभलप हुने हो। सो एउटै मात्रै फ्याक्टरले गर्दा भयो भन्नु चाहिँ मिल्दैन। तर कसै कसैको चाहिँ अब एकदमै यो एन्टी सोसियल पर्सनालिटी भन्छ क्या, एकदम तोडफोड गर्ने, रिसाउने, सोसियलै नहुने, यो चाहिँ जन्मजातै नै पनि हुनसक्छ होइन। तर अर्ली एजमा देखिँदैन, अब 1-2 वर्षमा त देखिँदैन। अनि 9-10 वर्ष पुगेपछि चाहिँ अलिकति एग्रेसिभ हुने, सामानहरू चोर्ने, रिसाउने होइन, अनि अलिकति लिगल कन्सिक्वेन्समा नि अब पुलिसमा पनि ऊ भनौँ न पुलिसको पनि चक्कर केसहरूमा पर्ने हुने, बिस्तारै बिस्तारै गएर अनि एडल्ट उसमा गएपछि एन्टी सोसियल पर्सनालिटी डिसअर्डर या अरू पनि नार्सिसिस्टिक यस्तोहरू डेभलप हुन्छ।
केस हो। भनेपछि धेरै फ्याक्टरले असर गरेको हुन्छ।
हजुर, धेरै धेरै फ्याक्टरले असर गर्छ, तर कहिलेकाहीँ चाहिँ प्योरली जैविक या भनौँ न वंशानुगत पनि त्यसरी आउन सक्छ।
अनि अर्को कुरा नि डाक्टर साहब, मैले त्यो हामीले अटिजमको कुरा गरौँ अलिकति थोरै, किनभने थोरै छोडे निकालेर मात्रै छोडेको छौँ।
हुन्छ हुन्छ।
अटिजम बालबालिकालाई जन्मजात हुन्छ, पछि गएर चाहिँ असरहरू पछि गएर पनि देखिन्छन्। कसैलाई जन्मदेखि नै देखिन्छ होइन, अथवा जब उनीहरूलाई थाहा पाउने भयो, बोल्दा बोलेन, बोल्ने समयमा बोलेन, हिँड्ने समयमा राम्ररी हिँड्न सकेन, अथवा त्यतिखेर थाहा पाइन्छ कतिपय, र कतिपय चाहिँ ठुलो भएपछि पनि थाहा पाइन्छ भनिन्छ। अब बालबालिकाहरूलाई थेरापी होइन, अटिजमका बालबालिकाहरूलाई थेरापी गर्नु भनिन्छ, काउन्सिलिङ होइन, अनि औषधि पनि खाइन्छ होला सायद। यिनीहरूले चाहिँ सुधार हुन्छ कि हुँदैन? उनीहरूलाई त्यही अवस्थामा मात्रै भए पनि बसोस् भन्ने हो या सुधार हुन्छ?
होइन, यस्तो छ, सुधार त हुन्छ, तर अटिजम चाहिँ निको हुँदैन, क्योर हुँदैन। जस्तै अरू हाम्रो मनोरोग भयो या अरू कुनै मेडिकल समस्याहरू चाहिँ निकै हुन्छ नि त, हामीले ट्रिट गर्छौँ, निको पार्ने भन्छौँ होइन।
हजुर
अटिजमका बाबु नानीहरू चाहिँ ठुलो हुँदै गएपछि धेरै जसो चाहिँ पुरै निको हुँदैन। पुरै निकोलाई अब कसरी डिफाइन गर्ने त होइन?
हजुर,
अब नबोल्ने कोही हुनुहुन्छ भने उहाँ दोहोरो कुराकानी गर्ने, मान्छेहरूसँग घुलमिल गर्ने, त्यो कोही कोही त्यतिसम्म पनि हुन्छ।
त्योसम्म हुन्छ।
सो ठ्याक्कै तथ्याङ्क भन्नुपर्दा चाहिँ 5% जति चाहिँ फुल्ली रिकभरी हुने या सामान्य अरू व्यक्तिहरू जस्तो नै डेभलप हुने, बोल्ने, कामहरू गर्ने, सबै इन्डिपेन्डेन्ट हुने हुन्छ है।
हजुर,
ठ्याक्कै यसलाई यति पर्सेन्टेज भनेर त छुट्याउनु मिल्दैन, तर अटिजम भनेको एक किसिमको अपाङ्गताको क्याटेगोरीमा पर्ने अवस्था हो है।
मिलेन। हो।
अपाङ्गता भएका व्यक्ति सम्बन्धी ऐन हाम्रो नेपालको कन्टेक्स्टमा पनि अटिजम चाहिँ अपाङ्गता क्याटेगोरीमा पर्छ भने मतलब के हो त? सो यो आजीवन रहने एउटा अवस्था हो, तर त्यो भन्दैमा केही पनि नगर्ने चाहिँ होइन। अर्ली आइडेन्टिफिकेसन, अर्ली इन्टरभेन्सन भन्छ, जति छिटो पहिचान भयो त्यति छिटो सुरु गर्ने।
ओहो।
सो मैले यस्तो खाले पनि उदाहरणहरू देखेको छु र प्यारेन्ट्सहरू यति खुसी भएर 18-19 महिना होइन, 2 वर्षसम्म केही नबोल्ने, बोलाउँदा वास्तै नगर्ने, कान थुन्ने आवाजहरू आउँदाखेरि हात यस्तो यस्तो चलाउने, 2 वर्षपछि त ए फटटट बोल्ने, मान्छेसँग कुरा गर्ने, स्कुल जाने हुन्छ नि, 4-5 वर्षमा एकदमै ड्रामेटिक चेन्ज भएको पनि हामीले देखेको छौँ है। तर सबैमा चाहिँ त्यो हुँदैन, मेजोरिटीमा त्यो हुँदैन, थोरै पर्सेन्टेजमा चाहिँ त्यस्तो हुन्छ। सो उपचार भनेको अर्ली आइडेन्टिफिकेसन र थेरापी हो, विभिन्न किसिमको थेरापी हुन्छ।
हजुर।
अफकोर्स दबाई पनि हुन्छ, तर दबाई चाहिँ अटिजम नै निको पार्ने दबाई होइन, उसको बोली फुटाउने या मान्छेसँग घुलमिल गर्ने त्यो दबाई होइन। अटिजम भएको बाबु नानीहरूमा सामान्य विकास भएको बाबु नानीहरूभन्दा धेरै किसिमको अरू समस्याहरू आइपर्दछ।
हो, अरू कमी कमजोरीहरू हुन्छ।
छारे मिर्गी भयो, निन्द्राको समस्या, 80%मा निन्द्राको प्रब्लम हुन्छ है, त्यसको लागि दबाई चाहियो, कहिलेकाहीँ मेलाटोनिन भन्छ, हामीले अरू किसिमको दबाई चलाउँछौँ।
हजुर।
अटिजममा चकचक बेसी हुने, एक ठाउँमा नबस्ने, थिर नहुने, मैले अघि एडिएचडी भने नि, त्यो दुइटै पनि हुन्छ।
हो।
त्यो हुँदा त अब औषधि चाहियो हो। अनि त्यो कुरा औषधिले कम गरेपछि अटिजममा पनि केही सुधार आउन थाल्छ। तर अटिजमलाई नै चाहिँ निको पार्ने दबाई अहिलेसम्म संसारमा छैन होइन। सो त्यो खाले चाहिँ अब अलिक ठुलो हुँदै गएपछि अब 10-12 वर्ष मानौँ उसलाई 3 वर्षमा अटिजम डायग्नोस भयो, अनि 10-12 वर्षको उमेरमा किशोर किशोरी अवस्थामा चाहिँ रिसाउने होइन, अनि त्यसपछि झर्किने, एग्रेसिभ हुने, हात टोक्ने, घाउै घाउ, यहाँ कोतार्ने, छालाई पिल्छेको, आफैलाई पिट्ने, ड्याम ड्याम, सेल्फ इन्जेरियस बिहेभियर भन्छौँ, एक्सट्रिम हुन्छ। त्यस्तो अवस्थामा काउन्सिलिङले हुँदैन। सो त्यो समाधान कन्ट्रोल गर्नलाई मेडिकेसन एकदमै आवश्यक हुन्छ।
कन्ट्रोल गर्नु।
प्यारेन्ट्सले आफै त्यति बेला प्यारेन्ट्सले औषधि नदिनु भन्नुहुन्न, औषधि जति चलाउने चलाउने, उहाँहरू ढुक्क हुन्छ। औषधि चलाएपछि एकदमै व्यवहारमा चेन्जेस आउँछ। तर मैले भने चाहिँ अटिजम नै चाहिँ पुरै निको चाहिँ नहुन सक्छ।
हस् डाक्टर साहब, एकदमै धेरै राम्रो संवाद गऱ्यौँ। अन्त्यमा नि बालबालिका तथा किशोर किशोरीहरूलाई आजको यो समाज अभिभावकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ बालबालिका तथा किशोर किशोरीको मानसिक स्वास्थ्यको विषयमा?
यस्तो छ, अब बालबालिका किशोर किशोरीहरूलाई एउटा व्यक्तिको रूपमा हेर्नु पर्यो, एउटा वस्तुको रूपमा नहेर्नु, अब्जेक्टको एज अ इन्डिभिजुअल हेर्नु सक्नु पर्यो होइन। र उहाँहरू भनेको चाहिँ एडल्टको सानो भर्जन होइन, बुझ्नुभयो नि? सानो हामी जस्तै हो तर सानो हो होइन, उहाँहरूको मस्तिष्कको विकासदेखि लिएर सबै कुरा चाहिँ डिफ्रेन्ट तरिकाले भइरहेको हुन्छ क्या। सो त्यो नजरले हेर्नु सकियो भने चाहिँ हामीले उहाँहरूसँग प्रतिक्रिया जनाउने या अन्तर्क्रिया गर्ने चाहिँ एउटा फरक तरिकाले हामीले गर्न थाल्छौँ होइन। र त्यसलाई चाहिँ हामीले बुझ्न थाल्यौँ भने चाहिँ यो कति प्राय मानसिक स्वास्थ्यको समस्याहरू चाहिँ हामीले रोकथाम, प्रिभेन्सन भन्छौँ नि। सो प्रिभेन्सन चाहिँ घर घरबाट नै गर्न सक्छौँ। जस्तै अघि हामी गुणस्तरीय समयको कुरा गर्दै थियौँ होइन, अभिभावकको प्यारेन्टिङको कुरा गर्दै थियौँ, कति माया दिने, कति बाउन्ड्री राख्ने होइन, मोबाइल ग्याजेटको एक्सपोजर कति उ गर्ने। सो यो सबै कुराहरूलाई अलिअलि हामीले यसलाई समेट्न सक्यौँ होइन घर घरमै भने चाहिँ कति मानसिक समस्याको रोकथाम चाहिँ त्यहीँबाट नै सुरु हुन्छ।
घरबाटै सुरु हुन्छ।
घरबाटै सुरु हुन्छ, हजुर।
धन्यवाद डाक्टर साहब, एकदमै सुन्दर संवाद भयो होइन। कतिपय कुरा हाम्रै घरमा घटिरहेका छन् होइन, तर हामीलाई कति थाहै छैन कि हामीले आफै जानेर पनि मिस्टेक गरिरहेका छौँ। एकदम सुन्दर संवादको लागि
धन्यवाद। नमस्ते।